आदरणीय दर्शकहरू, हामी लाइभ कार्यक्रम लिएर आएका छौँ कोभिड-19 बहस। यतिखेर कोभिडको तेस्रो रूप भन्नुपर्छ, किनभने लामो समयसम्म लकडाउनमा बसियो र लकडाउन पछिका पनि फेरि अवस्थाहरू हामीले झेलिरहेका छौँ र रोग सर्ने क्रम तीव्र छ र यो तीव्र रोग सरिरहेको सन्दर्भमा यतिखेर फेरि लकडाउन पनि हुने हो कि भन्ने किसिमका चर्चा परिचर्चाहरू पनि चलिरहेका छन्। आज हामीसित डाक्टर पुकार लोहनी हुनुहुन्छ, जो उहाँ प्राकृतिक डाक्टरका रूपबाट हुनुहुन्छ। त्यसै गरी उहाँ धेरै संस्थाहरूमा सक्रिय हुनुहुन्छ र अहिले काम गरिराख्नु भएको छ। उहाँ डाक्टर साहबलाई नै आजको कार्यक्रममा डाक्टरको मुख्य वक्ताका रूपमा म उहाँलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब, कार्यक्रममा स्वागत गरेँ।
हजुर नमस्ते। पहिला त म हजुरलाई धन्यवाद दिन चाहन्छु यस कार्यक्रममा सहभागी गराइदिनु भयो। साथै हर योग प्रेमी तथा योग साधकहरूलाई आजको दिनलाई धेरै शुभकामना दिँदै इन्टरनेसनल योगा डे को धेरै बधाई दिन चाहन्छु।
मैले यहीँबाट कार्यक्रम सुरु गरेँ। डाक्टर साहब, यो अन्तर्राष्ट्रिय योग दिवसका बारेमा अलिकति बताइदिनुहोस् न।
हजुर, यो चाहिँ 2014मा युएनको जेनरल एसेम्ब्लीमा हाम्रो छिमेकी राष्ट्र मुलुक भारतबाट श्री नरेन्द्र मोदीले चाहिँ एउटा प्रस्ताव चाहिँ अक्टोबर 2014मा चाहिँ युएनको जेनरल एसेम्ब्लीमा दिनुभएको थियो। त्यसले गर्दाखेरि डिसेम्बरमा चाहिँ यो पारित भयो र पारित गर्दाखेरि 177 राष्ट्रले यसको चाहिँ सपोर्ट गरेर आउने 2015को जुन 21लाई चाहिँ अन्तर्राष्ट्रिय योग दिवसको रूपमा मानिने एउटा पारित भयो। र त्यो दिन चाहिँ किन छान्यो भने 21 जुन चाहिँ वर्षको सबभन्दा लामो दिन हुने भएकोले त्यो दिनलाई चाहिँ योग दिवसको रूपमा मनाइने आज गरिएको हो।
आज मुख्य अर्को पनि डाक्टर साहब, अब एउटा दिनको आज सबैभन्दा लामो दिन, एउटा सूर्यग्रहण पनि अब 40 वर्ष पछि मात्रै फेरि यस्तो आउँछ भन्छन्, यो पनि के हो डाक्टर साहब यो?
साथै हजुर हजुर, आज दिन विशेष, त्यही भएर सबै आज योग दिवस, आज ग्रहण पनि लागेको दिन।
हजुर, म अब प्रश्नमा नै म जान्छु डाक्टर साहब, यहाँलाई थुप्रै प्रश्नहरू आएका छन्।
हस् हस्।
सिर्जना पन्त सोध्नुहुन्छ, यो कोभिड-19 को अहिलेको अवस्था बताइदिनुहोस् न डाक्टर साहब भन्नुहुन्छ।
अहिले मैले पाएको प्राप्त जानकारी अनुसार चाहिँ विश्वमा करिब लगभग 90 लाख जतिलाई चाहिँ यसले सङ्क्रमित भइसक्नु भएको छ र अलमोस्ट 4,60,000 जतिजनाको मृत्यु भइसकेको छ। नेपालमा चाहिँ अहिलेसम्मको अपडेट अनुसार चाहिँ करिब करिब 9,000 जनालाई चाहिँ सङ्क्रमित भइसक्यो, 9,000भन्दा बेसी हुनुहुन्छ अझै, र त्यसमा 22 जनाको चाहिँ मृत्यु भइसकेको जानकारी छ। तर यो अझै स्प्रेड हुने, अझै फैलिने चान्स चाहिँ धेरै नै छ।
पक्कै पनि डाक्टर साहब, किनभने यो अब हाम्रोमा लामो समयसम्म लकडाउन गरियो र फेरि यसरी ह्वात्तै यो बढ्नुको कारण के होला डाक्टर साहब?
होइन, यस्तो हेर्नु, नेपालमा चाहिँ पहिला त्यति टेस्टिङ नभएको र हाम्रो टेस्टिङ किटहरू पनि अब त्यति क्वालिटीको नभएको भन्ने कुरा आइरहेको छ। र PCR पद्धतिबाट मात्रै हुँदाखेरि चाहिँ हाम्रो टेस्टहरू एकदम कम मात्रामा भएकोले कम देखिएको थियो। अब टेस्टहरू बढी हुँदै गर्दाखेरि सङ्क्रमित बढी देखेका हुन्। तर नेपालमा एउटा राम्रो कुरो के भएको छ भने ह्युमन टु ह्युमन अथवा कम्युनिटी ट्रान्समिसन चाहिँ भइसकेको छैन। भने जति पनि छिमेकी मुलुकबाट आउनु भएको छ अथवा बाहिरबाट आउनु भएको छ उहाँलाई मात्रै चाहिँ सङ्क्रमण देखिएको छ, तर नेपालभित्रै फैलिएको अवस्था चाहिँ छैन।
पक्कै पनि डाक्टर साहबले अत्यन्तै राम्रो र एउटा मान्छेहरूलाई ढुक्क हुने किसिमले पनि यो कुरा राखिदिनु भयो, धन्यवाद डाक्टर साहब।
हजुर,
त्यसै गरी आशापन्थी सोध्नुहुन्छ, नेपालमा लामो समय लकडाउन गरियो फेरि गर्ने हल्ला छ भन्नुभएको छ।
लकडाउनको मैले पनि एउटा अनलाइन खबरमा चाहिँ पढेको हो। तर म के भन्छु भने लकडाउन मात्रै चाहिँ सल्युसन चाहिँ होइन। सरकारले हामीलाई जुन पहिला लकडाउन गर्नुभयो त्यतिखेर चाहिँ हामीलाई चाहिँ यो रोगले कतिसम्म भयावह स्थिति लिएर आउँछ अथवा यो रोगले के गर्छ भन्ने चाहिँ थाहा नभएको स्थितिमा चाहिँ लकडाउन जरुरी थियो र त्यो राम्रो पनि थियो। तर अहिले चाहिँ अब अहिलेको स्थितिमा चाहिँ यो एकदमै स्प्रेड भएर मान्छेको ज्यानै लिने खालको चाहिँ होइन, किनकि धेरैजना रिकभर पनि हुनुभएको छ। मृत्यु मात्र नभइकन मृत्युको सङ्ख्याभन्दा धेरैजना चाहिँ रिकभर पनि हुनुभएको छ। त्यही भएर लकडाउनै मात्रै सल्युसन चाहिँ होइन। लकडाउन हुने कुरा चाहिँ मैले पनि सुनेको छु।
पक्कै पनि यहाँ चाहिँ नि टिका महर्जन जय नेपाल भन्नुभएको छ। यन जन हाम्रो डाक्टर साहबले राम्रो प्रस्तुति डाक्टर साहब भन्नुभएको छ उहाँले पनि यहाँलाई।
हजुर।
त्यसै गरी अभिनव खकुरेल सोध्नुहुन्छ, डाक्टर साहब, कोभिड-19लाई प्रधानमन्त्रीले रुगाखोकीसँग तुलना गर्नुभयो, के यो सत्य हो भन्नुहुन्छ?
अब कोभिड-19को यदि जुन प्याटर्न अथवा जुन स्ट्रेन हेर्नुहुन्छ भने त्यो चाहिँ एउटा रुगाखोकी जस्तै भाइरस चाहिँ हो, जसमध्ये एउटा बिटा भाइरसको स्ट्रेन मानिन्छ।
अब 7 समय सम्बन्ध भएको नभए 7:40 होइन, आइसकेको मासु देखाउनु।
त्यसमध्ये चारवटा जुन भाइरस छन् त्यसले चाहिँ पहिला पनि, अहिले कोभिड मात्र नभइकन पहिला पनि MARS, MERS, MERS, Middle East respiratory syndrome र सार्स चाहिँ पहिला पनि लगाइरहेकै भाइरसहरू हुन् र यो एक खालको रुगाखोकीकै भाइरस हो।
होइन, यहाँ चाहिँ 7:40 समय ए
त्यही भएर हाम्रो श्वास प्रश्वासमा समस्या हुने, खोकी आउने त्यस्तो चाहिँ देखिएको श्वास प्रश्वासमा, त्यही भएर रुगाखोकीकै भाइरस भएर हो।
त्यसमा के प्रधानमन्त्रीले भन्नुभएको कुरो चाहिँ नि ठिक हो त डाक्टर साहब?
अब उहाँले दिनुभएको अभिव्यक्ति केही हदसम्म सही पनि हो हेर्नुहोस्, र केही हदसम्म अहिलेको समय सन्दर्भमा अलिकति नमिले जस्तो देखेको हो। तर जुन बेसारको कुरो आएको छ, टर्मरिक चाहिँ धेरै नै रिसर्च अलमोस्ट 7000देखि 8000 रिसर्च पेपर त बेसारमै छ। संसारमा रिसर्च पेपरमा 8000देखि रिसर्च पेपर छन्, जसमा चाहिँ टर्मरिक चाहिँ एउटा एन्टिसेप्टिक अथवा जसले चाहिँ रोगलाई चाहिँ क्षमता बढाउने अथवा रोग लागिसकेछ भने पनि त्यसले चाहिँ केही हदसम्म चाहिँ औषधिको रूपमा काम गर्ने पनि छन्। तर यो अहिलेको सन्दर्भमा चाहिँ यो राम्रो नदेखेको मात्रै हो।
7:40, 7:40। पक्कै पनि डाक्टर साहब। त्यसै गरी निमिषा पौडेल सोध्नुहुन्छ, कोभिड-19 भ्याक्सिनको लागि नेपाल र अमेरिका WHO को समाचार पढिएको थियो, अहिले के भइरहेको छ भन्नुहुन्छ।
अब यो रिसर्चको नै उसमै छ भन्नाले ट्रायल फेजमै छ र ट्रायल फेजको पनि लगभग मैले प्राप्त पाए जानकारी अनुसार चाहिँ अक्टोबरदेखि नोभेम्बरमा चाहिँ यसको ट्रायलले चाहिँ केही एउटा हामीले चाहिँ आशा लाग्दो चाहिँ आउँछ भन्ने चाहिँ छ। तर समस्या के भइरहेछ भने कोरोना चाहिँ एउटा आरएनए स्ट्रेन भाइरस हो, जसको चाहिँ मल्टिप्लिकेसन हुने अथवा स्प्रेड हुने भइरहेको हुन्छ। त्यही भएर चाहिँ विभिन्न प्रकारका स्ट्रेनहरू बढिरहने हुँदाखेरि एउटै एक खालको औषधिले नै काम गर्छ भन्ने चाहिँ पुष्टि भइसकेको अवस्था चाहिँ छैन। तर रिसर्च त अब रिसर्चको पाटो हो, त्यो त भइरहेकै छ र त्यो हुन्छ पनि पछिसम्म पनि।
तर एउटा नेपालीलाई डाक्टर साहब, अब यो जुन हाम्रो पुरानो पद्धतिको औषधि मूलो र अहिलेको आधुनिक खालको र एउटा WHO जुन अन्तर्राष्ट्रिय रूपले समेत भएको कुराको लागि चाहिँ नि यो जुन उसले चासो लिएर यसमा छलफल गर्यो नि, यो चाहिँ नि कुन लेभलको हो डाक्टर साहब? यसलाई हामीले कुन लेभलको भनेर बुझ्नुपर्छ?
अब नेपालको सन्दर्भमा के छ भने हेर्नुहोस्, त्यो कसरी चाहिँ नेपालमा यसरी स्प्रेड नभएको अथवा नेपालमा चाहिँ किन यस्तो आयो भन्ने कुरोको पनि अब रिसर्च तथ्यबाटै आउँछ हेर्नुहोस्। तर के छ भने हामी नेपालीहरूको रोग प्रतिरोधात्मक क्षमता जुन हामी भन्छौँ त्यो चाहिँ धेरै जसो हाम्रो भान्साबाटै आएको हो भन्ने जस्तो मलाई चाहिँ लाग्छ। किनकि अब हामीले खाने अब जडीबुटी त अब हामीले पहाडबाटै ल्याएर त्यो पिसेर खानुपर्ने भन्दा पनि हाम्रो भान्सामा जम्मै प्याज, लसुन, अदुवा यी सबै के हुन्, जडीबुटी नै हुन्। त्यसले गर्दाखेरि एक खालको हाम्रो रोग प्रतिरोधात्मक क्षमता बढेको र अर्को चाहिँ के भने नेपालमा चाहिँ हामी आफै सचेत छौँ। हाम्रो अस्पतालमा पनि हेर्नुहुन्छ भने हामी कहाँ अचेत हुने कम र सचेत हुने बिरामी धेरै हुनुहुन्छ। उहाँहरू आफै सचेत भएर आउने सबै कुराहरूले गर्दाखेरि पनि यो एक खालको वातावरण चाहिँ बनेको हो। तर यो अब रिसर्च हुने कुरामा, अब अध्ययन गर्ने कुरामा त अब पुष्टि नभइकन त केही भन्नु त मिल्दैन।
त्यसै गरी फुर्बा लामा सोध्नुहुन्छ, डाक्टर साहब, कोभिड-19 2020सम्म रहन्छ भन्छन्, यसका लागि सरकारले कस्तो तयारी गर्नुपर्छ भन्नुहुन्छ।
त्यही त मैले अघि पनि भने हेर्नु, आरएनए स्ट्रेन भएको हुनाले भाइरस चाहिँ स्प्रेड हुने चान्स धेरै नै छ।
22।
किनकि एकदेखि अर्को यसलाई त के चाहिन्छ, एउटा घर जस्तो अथवा एउटा स्प्रेड हुने एउटा वातावरण मात्रै चाहिने हो। त्यो वातावरण पाउने बित्तिकै यो स्प्रेड हुन्छ। त्यही भएर यो स्प्रेड हुने त लगी चलि नै रहन्छ, तर यसको औषधि नभएसम्म चाहिँ हामीले 2020 त होइन 2021सम्म पनि यो चलिरहने चाहिँ छ। तर हामीले चाहिँ जीवनमा एउटा यस्तो पद्धति अथवा हामीले आफ्नो जीवनलाई यसरी ढाल्नु पर्यो कि यो कोभिड हुँदा हुँदै पनि हाम्रो जीवनलाई चाहिँ असर गर्नु भएन।
त्यही भएर सरकारले दिएको गाइडलाइन्सहरू, लकडाउन्सहरू चाहिँ केही हदसम्म चाहिँ स्वाभाविक रूपमा लागू हुनै पर्थ्यो।
भनेपछि अहिले जुन सरकारले गरेको तयारी चाहिँ नि कस्तो देख्नुहुन्छ त यसमा?
खै पहिलाको तयारी मैले भने हामीलाई चाहिँ यो भाइरस कति भयावह स्थिति लिएर आउँछ अथवा यसले चाहिँ के गर्छ भन्ने जानकारी थिएन। त्यही भएर चाहिँ लकडाउन गरेर सबैलाई चाहिँ यो यसो गर्नु भन्ने त्यो ठिक थियो। तर अहिले चाहिँ कस्तो भने मास्क लाउने, सोसल डिस्टेन्सिङ गर्ने, यी सबैहरू चाहिँ जरुरी छ र यसैको आधारलाई राखेर चाहिँ सरकारले अघि बढ्दा राम्रो हुन्छ।
पक्कै पनि डाक्टर साहब। त्यसै गरी प्रसन्न मास्के सोध्नुहुन्छ, कोभिड-19 को बिरामीलाई कसरी उपचार गरिन्छ भन्नुहुन्छ।
अहिलेसम्म अब हामीले चाहिँ मेरो अब प्राकृतिक अस्पतालमा त हामीले कोरोना बिरामी रजर यदि हेर्नुहुन्छ भने प्राकृतिक चिकित्सा अस्पताल रजरमा मात्रै उपचार गरिरहेको स्थिति छ। एलोपेथी हस्पिटलहरूमा चाहिँ सिम्टम वाइज चाहिँ जस्तो उहाँलाई जुन सिम्टम देखिएको छ त्यो सिम्टम अनुसार मात्रै गरिन्छ। जस्तो खोकी लाग्छ भने खोकीको औषधि दिने, अब श्वास प्रश्वासमा समस्या छ भने भेन्टिलेटर अथवा अरू कुनै श्वास प्रश्वासमा अक्सिजनहरू दिने, त्यसरी चाहिँ सिम्टोमेटिकली हिसाबले एलोपेथी अस्पतालमा चाहिँ उपचार भइरहेछ। रजरको प्राकृतिक अस्पतालमा चाहिँ व्यायाम, खानपानमा आहार जस्तो इम्युनिटी बढाउने खालका अथवा रोगदेखि लड्न सक्ने क्षमता दिने खानेकुराहरू, जलनीति जुन पेटहरू सफा गर्ने, रुगा नाकमा जमेको फोहोरहरू जस्तो सफा गर्ने जलनीति, यिनीहरू राखेर चाहिँ प्राकृतिक उपचार चाहिँ चलिरहेको स्थिति चाहिँ छ।
अनि डाक्टर साहब त्यहाँ चाहिँ नि जुन सर्ने सम्भावनाको जुन हामीले यो प्राकृतिक उपचार गर्दा किनभने यतापट्टिको लागि विभिन्न खालको अर्कै एउटा बेग्लै किसिमले राखिन्छ, त्यो प्राकृतिक उपचारसितको त जस्तो जलनेति भन्दा नाकमा त्यो ऊ हाल्न पर्यो करुवाको ऊ होइन डाक्टर साहब, अर्थात् त्यो पानी आउँछ, त्यसको पानी जाने ठाउँ अर्थात् त्यसलाई कसरी चाहिँ नि म्यानेज गरेको पाइन्छ त्यसमा आयुर्वेद यो प्राकृतिकमा चाहिँ?
होइन, हेर्नु, त्यसलाई सबभन्दा पहिलो कुरो नै सोसल डिस्टेन्सिङ हो। हामीले चाहिँ सकेसम्म उहाँहरूले गरेको तरिका हेर्नुहुन्छ भने धेरै टाढा टाढा रहेर बिरामीहरूलाई चाहिँ अथवा योगा गर्दाखेरि माइकमै बोल्नुभयो भने कमसेकम झन्डै झन्डै 300 देखि 400 मिटरको डिस्टेन्समा रहेर चाहिँ उहाँहरूले बोलिरहनु भएको छ र त्यही अनुसारै एकदमै डिस्टेन्स राखेर चाहिँ गरिरहनु भएको छ। र एक खालको जुन एन्टिसेप्टिक भन्छौँ हामी, जसलाई चाहिँ क्लिनलिनेस अथवा सरसफाइको माध्यमबाटै उपचार चाहिँ भइरहेको स्थिति छ।
अनि उहाँहरूको स्वास्थ्यको अवस्था कस्तो देखिएको छ डाक्टर साहब?
मैले पाएको जानकारी अनुसार उहाँहरूलाई धेरै, किनकि धेरै बिरामी चाहिँ कस्तो हुन्छ, मैले हाम्रो अस्पतालमा भनिहालेँ, अचेत भन्दा नि सचेत आउनुहुन्छ। अचेत बिरामीहरू हाम्रो अस्पताल अथवा हाम्रो पद्धतिबाट चाहिँ धेरै गाह्रो हुन्छ रिकभर हुनलाई। त्यही भएर एलोपेथी नै चाहिन्छ। एलोपेथीमै गएर उहाँहरूलाई अचेत बिरामीहरू राख्ने हो र सचेत बिरामीहरू जो चाहिँ धेरै सिम्टम हुनुहुन्न उहाँलाई चाहिँ प्राकृतिक अस्पतालबाट प्राकृतिक चिकित्साबाट गर्न मिल्छ।
पक्कै पनि डाक्टर साहब। त्यसै गरी प्रभा उपाध्याय सोध्नुहुन्छ, कोभिड-19 को आयुर्वेदिक उपचार सम्भव छ भन्नुहुन्छ। अब यो त एक किसिमले सम्भव देखिएको नि भयो, हजुर, रिलेटेड जस्तै भयो प्रश्न।
हेर्नु होइन, यस्तो छ, हेर्नु, हामीले जुनसुकै रोग हेर्नुहुन्छ भने त्यसको सिम्टम अथवा त्यसले देखाउने केही खालका लक्षणहरू हुन्छन्। पद्धति, चिकित्सा पद्धति जुनसुकै होस्, प्राकृतिक चिकित्सा होस्, एलोपेथी होस्, होमियोप्याथी होस्, सबैबाट यसको उपचार चाहिँ सम्भव छ। तर कुन स्तरमा भने हामीले लक्षणहरूलाई चाहिँ रोक्न सक्छौँ जुनसुकै पद्धतिबाट, तर यसको यो समाधानै हुने, निर्मूलै हुने भन्ने चाहिँ कुनै पनि अहिलेसम्म बनिसकेको चाहिँ छैन।
पक्कै पनि। हुन त के भने आयुर्वेदिक औषधिहरूका बारेमा त विभिन्न डाक्टर साहेबहरूले समय समयमा कुराकानीहरू पनि भनिराख्नु भएको छ हाम्रै कार्यक्रमबाट थुप्रै आयुर्वेदका विषयमा, र उहाँको प्रश्नको पनि एक किसिमले अगाडि त सम्बोधन भएको हो।
हजुर,
अब यो प्रश्नले एउटा आयुर्वेदिक डाक्टर नैको पनि हामीले फेरि यो बिचमा अलिकति ग्याप भएको छ, फेरि ल्याउनु पर्ने जस्तो पनि देखियो डाक्टर साहब। त्यसै गरी विनय भाइ, हजुर हजुर डाक्टर साहब के भन्दै हुनुहुन्छ?
होइन, के हेर्नु, होइन, चिकित्सा पद्धतिबाट लक्षणहरूलाई रोक्न सकिन्छ। जस्तो रुगाखोकी छ भने रुगाखोकी रोक्न सकिन्छ अथवा त्यसलाई चाहिँ कम गराउन सकिन्छ, तर फेरि नहोस् भन्नलाई चाहिँ अहिलेसम्म औषधि भएको छैन, किनकि फेरि हुने चान्स हुन्छ।
हो। त्यसै गरी विनय भाइ सोध्नुहुन्छ, प्राकृतिक उपचारबाट कोभिड-19लाई नियन्त्रण गर्न सकिन्छ भन्नुहुन्छ।
हेर्नु, अब यसमा चाहिँ सिम्टोमेटिक र असिम्टोमेटिक जुन दुई खालका हाम्रोमा देखिनु भएकोमा चाहिँ तीन प्रकारले चाहिँ कोरोना स्प्रेड भएको देखिन्छ। एउटा चाहिँ माइल्ड भन्छौँ, एकदम हल्का सामान्य रुगाखोकी, मिडियम अलिक त्योभन्दा अलिक सिभियर र अलिक बेसी भएर सिभियर केसहरूलाई चाहिँ अहिले नेपालमा देखिएका छन्। त्यसमध्ये हामीले प्राकृतिक चिकित्साबाट असिम्टोमेटिक केसहरू जसलाई चाहिँ लक्षणै छैन, हल्का लक्षण भएको केसहरू र मध्यम लक्षण भएका केसहरूलाई चाहिँ हामीले प्राकृतिक उपचारबाट पनि गर्न सकिन्छ। किनकि हामीले लक्षणभन्दा पनि उहाँको के अरे रोगभन्दा पनि उहाँको लक्षणहरूलाई चाहिँ उपचार गर्छौँ। त्योभन्दा बढी भयो, उहाँहरूलाई श्वास प्रश्वासमा धेरै नै गाह्रो भयो भने चाहिँ एलोप्याथी अस्पतालै पठाउनुपर्छ।
पक्कै पनि। त्यसै गरी रमेश शर्मा सोध्नुहुन्छ, डाक्टर साहब, मान्छेको शरीर र प्राकृतिक उपचार कुनै समस्या नदेखिँदासम्म मात्र हो, प्राकृतिक उपचारले खासै निको हुँदैन भन्छन् भनेर भन्नुहुन्छ।
होइन, प्राकृतिक नामैबाट के छ भने प्राकृतिक भनेको होइन प्रकृतिसँगै हो। यो न एक खालको चिकित्सा पद्धति नै मानिन्छ भन्न खोजेको, यो एउटा हाम्रो जीवनशैली नै हो। हामीले प्राकृतिक जस्तो श्वास प्रश्वासमा हामीले जसरी कहिलेकाहीँ नाक बन्द भयो भने हल्का बाफ लिने, टाउकोमा ज्वरो आयो भने पट्टी बाँध्ने, अथवा चिसो लाग्यो भने खुट्टाहरू तताउनलाई तातो पानीले सेक्ने, ती भनेको प्राकृतिक चिकित्सा विधि नै हुन्। त्यो अहिले होइन, पहिला पनि चलिरहेकै हो र त्यो एक खालको प्राकृतिक जीवनशैली र हामी प्रकृति प्रेमी मान्छेहरूमा त्यो प्रकृति नै हो। त्यही भएर यसले रोग ठिक पार्ने नठिक पार्ने भन्ने भयो, यो एउटा हाम्रो जीवनशैलीसँगै चलिरहन्छ र यो सधैँभरि भइरहन्छ।
यसमै डाक्टर साहब, जस्तो स्टिम बाथले कोभिड-19 को भाइरसलाई केही कम गर्न सक्ने, मार्न सक्ने अथवा केही हुन सक्छ डाक्टर साहब? जस्तो किन भन्दा नाक भयो, अब आँखाकै भयो, अनुहारसित हुने हुँदा त त्यो स्टिम बाथ त हामी भनौँ न घरमा चाहिँ नि अब अनुहारमै पनि लिने गर्छौँ, त्यसले केही त्यस्तो प्रभाव पार्न सक्छ?
होइन, स्टिम बाथको मेन काम अथवा यसको मेन भनेको चाहिँ नाकमा जति पनि जमेका फोहोरहरू अथवा जति पनि ब्लक भएका, जस्तो कहिलेकाहीँ खकारहरू जम्दिएर अथवा केही एलर्जी भएर चाहिँ जसले चाहिँ नाक बन्द भएको स्थितिमा चाहिँ बाफ लिँदाखेरि श्वास प्रश्वासमा सजिलो हुने गरी नाक खुल्छ। तर यसले भाइरसलाई मार्ने, भाइरसलाई नै निर्मूल गर्ने भन्ने चाहिँ मेरो जानकारीमा चाहिँ छैन। तर यसले चाहिँ यदि जस्तो सिँगान आयो, नाक बन्द भयो, राति सुत्न गाह्रो भयो, श्वास प्रश्वास अप्ठ्यारो भयो भने बाफले केही हदसम्म श्वास प्रश्वासमा सहयोग चाहिँ गर्छ।
पक्कै पनि डाक्टर साहब। त्यसै गरी कृष्णचन्द्र शर्मा सोध्नुहुन्छ, मानिस निरोगी रहन के के गर्नुपर्छ?
निरोगी रहन सर्वप्रथम त मनमा शान्ति हो। यदि हामी मनभित्रै शान्तबाट राम्रोसँग सोच्ने, राम्रोसँग उ गर्ने छौँ भने हाम्रो जीवनमा जति पनि घटेका घटनाहरूलाई चाहिँ हामीले एउटा स्ट्रेस भन्छौँ, हामी स्ट्रेस नलिकन चाहिँ त्यसलाई कन्ट्रोल गर्न सक्छौँ। त्यही भएर सर्वप्रथम त मेन्टल स्टेटस अथवा मानसिकतालाई, मानसिकता हेल्थ हो एउटा। त्यसपछि हामी अब प्राकृतिक चिकित्सक भएकोले हामीले चाहिँ के भन्छ भने शरीरमा भएका जति पनि माटो, पानी, हावा र खाना यिनीहरूको ब्यालेन्स्ड भयो भने चाहिँ शरीर आफै स्वस्थ हुन्छ। र जति पनि यदि हेर्नुहुन्छ भने प्राकृतिक एलोपेथी औषधि होस्, आयुर्वेदिक औषधि होस्, होमियोप्याथी औषधि होस्, सबैले के गर्ने हो भने शरीरलाई एउटा रोगदेखि लड्न सक्ने क्षमता वृद्धि गर्ने मात्रै हुन्। तिनीहरूले रोगलाई निर्मूल गर्ने चाहिँ होइनन्। रोगदेखि लड्न सक्ने क्षमता अथवा शरीरले चाहिँ रोगलाई लड्न सकोस् त्यो स्थितिसम्म ल्याउने चाहिँ औषधिको माध्यमबाट हो, तर गर्ने चाहिँ शरीरैबाट हो। यदि शरीरले साथ दिएन भने एलोपेथी औषधि अथवा कुनै पनि औषधिले ठिक पार्न चाहिँ सक्दैन।
पक्कै पनि डाक्टर साहब। त्यसै गरी सृष्टि कार्की सोध्नुहुन्छ, कोभिड-19 को भ्याक्सिन कहिलेसम्म आउला डाक्टर साहब भन्नुहुन्छ।
अब यो त गइरहेकै उसमा अब अहिले परीक्षणै भइरहेको छ, तर लास्ट विक अथवा उसमा चाहिँ डेक्सोमेथाजोन भन्ने एउटा स्टेरोइड्सको इन्हेलर चाहिँ डब्लुएचओको उसमा चाहिँ सक्षम देखिएको, तर त्यसले चाहिँ 40 देखि 60% रोक्न सक्ने भन्ने चाहिँ जानकारी छ।
तर औषधि नै बनिसकेको त ट्रायलमै लाग्छ र त्यो जबसम्म 60,000देखि अथवा 3 लाख 4 लाख मान्छेहरूकोमा ट्रायल हुँदैन तबसम्म त औषधि बन्दैन।
पक्कै पनि, किनभने यसलाई परीक्षणकैमा पनि छ र अहिले डाक्टर साहबले भन्नुभयो जस्तै ती चाहिँ बिस्तारै बिस्तारै भएको छ भनेर बुझ्न पनि पर्ने भयो, किनभने यो भ्याक्सिन भन्ने कुरो चाहिँ नि अब धेरै जटिल कुरा पनि रहेछ कि यो आउने कुरा नै होइन डाक्टर साहब?
होइन, यसमा चाहिँ यो भाइरसको स्ट्रेन मल्टिप्लिकेसन हुने भएको भएर पनि एउटै भ्याक्सिन बनाउन चाहिँ गाह्रो भएको हो, किनभने यो एउटा बनायो फेरि अर्को बन्ने, फेरि अर्कोमा चेन्ज हुने, फेरि अर्कोमा चेन्ज हुने, त्यस्तो भइरहेकोले चाहिँ हो। नत्र भने चाहिँ हाम्रा अब धेरै नै अहिले साइन्सको टेक्नोलोजी त धेरै नै माथि गइसकेको छ, यस्तै त्यस्तै भएको भए त बनिसक्थ्यो, तर भाइरसको स्ट्रेन चाहिँ मल्टिप्लिकेसन हुँदाखेरि अरू अरू स्ट्रेन जस्तो बन्ने भएकोले चाहिँ गाह्रो भएको हो।
लोहनी प्रार्थनाले सोध्नुहुन्छ, what are the exercise or yoga should be done by COVID PT भन्नुहुन्छ।
अब हामीले हेर्दाखेरि उहाँहरूको श्वास प्रश्वासमै समस्या हुने भएकोले श्वास प्रश्वासलाई खोल्ने एक्सर्साइजहरू जस्तो अब हामीले ह्यान्ड इन एन्ड आउट भन्छौँ, सासलाई चाहिँ छाती फुलाउने एक्सर्साइजहरू तिनीहरू दिने र उहाँहरूको रोगदेखि लड्ने क्षमता बढाउनका लागि सूर्य नमस्कारहरू, प्राणायाम यिनीहरू चाहिँ गर्दा राम्रो हुन्छ।
पक्कै पनि प्रार्थनाजीलाई जीको प्रश्नको सही उत्तर आएको छ र पक्कै पनि उहाँ सन्तुष्ट हुनुभयो होला भन्ने हामी अपेक्षा गर्छौँ। त्यसै गरी सन्तोष यादव सोध्नुहुन्छ, सरकारले अहिले गरेको काम ठिक छ, लकडाउनको पालना नगरेर पसल खोल्न जानेलाई के भन्नुहुन्छ भनेर डाक्टर साहबलाई सोध्नुहुन्छ।
अब मैले भनिहालेँ यसमा दुईटा कुरा छन् हेर्नु। एउटा चाहिँ हामीले सरकारलाई साथ दिएर 2 महिनासम्म सबै जनताहरू सचेत भएर बस्नुभएको स्थिति हो। तर के हुन्छ भने अब संसारमा सबैको इकोनोमिक हिसाबले सबै त्रास भयो, एउटा त्रासै भनौँ, यो स्थिति भइसकेको हिसाबले आफ्नो अथवा सतर्क भएर सोसियल डिस्टेन्सिङ राखेर मास्क लाउने, सेनिटाइजेसनहरू गरेर चाहिँ अब आफ्नो पसलहरू सञ्चालन गर्न त मिल्छ। तर उही हो कि यो भाइरसको चाहिँ हामीलाई चाहिँ औषधि नभएकोले त्यसले खतरालाई चाहिँ निर्मूल गर्ने त होइन, केही हदसम्म लो चाहिँ गराउँछ, तर खतरै निर्मूल गर्ने स्थिति नभइसकेकोले यो अहिले जोखिम लिएर बाहिर जानु त अब त्यो राम्रो त भएन हेर्नुहोस्। तर इकोनोमिक हिसाबले सबैलाई यो भाइरसले भन्दा नि हामी त खान नपाउने हिसाबले मर्ने भयो भन्ने हिसाबले गर्दाखेरि सचेत भएर चाहिँ जाँदा राम्रो।
पक्कै पनि डाक्टर साहब। त्यसै गरी विकास थापा सोध्नुहुन्छ, नेपाललाई जडीबुटीको देश भनिन्छ, आयुर्वेद दयनीय अवस्थामा छ, औषधि बनाउने के अरे डाक्टरी औषधि बनाउने कम्पनी पनि छन्, तर विदेशबाट धेरै ल्याइन्छ भन्छन्। यसमा डाक्टर साहेबको राय नीतिगत कस्तो हुनुपर्छ भन्ने बताइदिनुहोस् न भन्नुहुन्छ। नीतिगत परामर्श खोज्नु भएको छ उहाँले।
अब औषधिको मैले जति पनि हाम्रो आयुर्वेद साथीहरू हुनुहुन्छ अथवा जति पनि आयुर्वेदमा हाम्रो विभागमा हुनुहुन्छ उहाँहरूसँग कुरा गर्दाको स्थितिमा के छ भने आयुर्वेदमा दुईवटा अब आयुर्वेदको मान्छेहरू पनि कसै सुनिरहनु भएको छ भने आयुर्वेदमा चाहिँ आयुर्वेदको र आयुर्वेद एकतिर र आयुर्वेदको औषधिको एकतिर चाहिँ दुईजना दुई ब्रान्चमा चाहिँ अहिले हुनुहुन्छ। ब्रान्च औषधिको चाहिँ धेरैवटा फार्मेसीहरू धेरैबाट चाहिँ औषधि वितरण भइरहेको स्थिति पनि छ। तर के छ भने हाम्रो जनमानसमा अथवा हाम्रो उसमा चाहिँ एलोप्याथी नै ठिक हो, एलोप्याथीले मान्छे ठिक हुन्छन् अथवा हामीले बच्चामा पढ्दाखेरि पनि एमबिबिएस बाहेक त डक्टरै हुँदैनन् भन्ने थियो। त्यही मनस्थिति त्यहीले गर्दाखेरि चाहिँ आयुर्वेद चाहिँ भयावह स्थितिमा गएको भन्ने छ। तर आयुर्वेद भयावह स्थितिमा गएको चाहिँ म देख्दिनँ हेर्नुहोस्, किनकि आयुर्वेदको फार्मेसी पनि धेरै चलिरहेका छन् र धेरैजना हुनुहुन्छ जसले चाहिँ आयुर्वेदको औषधि सेवन पनि गर्नुहुन्छ। कुनै कुनै जस्तो मधुमेह भयो अथवा उच्च रक्तचाप, यिनीहरू पाइल्सहरू, यिनीहरूको चाहिँ एलोप्याथी औषधि चाहिँ सेवन गरेको चाहिँ मैले देख्दिनँ, किनकि धेरै जसोले चाहिँ आयुर्वेद औषधि सेवन गर्नुहुन्छ।
यो प्राकृतिक उपचारमा डाक्टर साहेब मुख्य रूपले चाहिँ नि प्राकृतिक उपचारसित सम्बन्धित भएर काम गर्न अथवा कोही पनि मानिसलाई चाहिँ नि डाक्टर साहेबको प्राथमिक प्राकृतिक उपचारका रूप डाक्टरका रूपले यहाँ के भन्न चाहनुहुन्छ?
हजुर।
अब म के भन्छु भने हेर्नु, जस्तो रोग र रोगको उपचार चाहिँ एउटा मात्र विधिबाट चाहिँ हुँदैन। जस्तो एलोप्याथी अथवा औषधिको सेवनले मात्रै चाहिँ रोग ठिक हुन्छ भन्ने चाहिँ छैन। किनकि हाम्रो नेपालमा प्राकृतिक चिकित्सा छ, आयुर्वेद छ, आम्सी चिकित्सा छ, अरू धेरै पनि चिकित्सा पद्धतिहरू पनि र सबै चिकित्सा पद्धतिबाट ठिक हुन्छन्। तर औषधिको सेवन नै गर्नुपर्छ भन्ने एउटा मानसिकतालाई चेन्ज गर्नै हामी प्राकृतिक चिकित्साबाट पनि एउटा अवेरनेसको हिसाबले पनि के भन्छौँ भने सजिलो रोग हुने जस्तो ज्वरो, खोकी, रुगा यिनीहरूको घरमै बसेर घरकै पद्धतिबाट चाहिँ ठिक हुन्छ भनेपछि ठिक हुने भएपछि औषधिको सेवन गर्दाखेरि त्यसले रोग एक त शरीरलाई नै मार्छ, शरीरकै भित्र भएकै जति पनि सेलहरू छन् ती मर्छन् र त्यो औषधि शरीरमा बिस्तारै बिस्तारै जम्दै जान्छ र त्यसले एक दिन चाहिँ शरीरले नकारात्मक स्थितिमा पुर्याउँछ। त्यही भएर यदि प्राकृतिक चिकित्सा पद्धतिबाट हुन सक्ने खालका रोगहरू जस्तो मधुमेह, जुन हामीले भन्छौँ नन कम्युनिकेबल अथवा चाहिँ जुन नसर्ने खालका रोगहरूको उपचार चाहिँ प्राकृतिक विधिबाट पनि हुन्छ र हामीले गरिरहेकै छौँ। तर सर्ने रोगहरू जस्तो जुनलाई चाहिँ एलोप्याथी नै अटेन्सन चाहिन्छ, इमर्जेन्सी केसहरू छ, हार्ट एट्याक केसहरू भयो भने त्यसमा चाहिँ एलोप्याथी अस्पताल बाहेक अरूको उपाय छैन।
पक्कै पनि डाक्टर साहब, यतिखेर हरिमाया सिग्देलले गुड जब भन्नुभएको छ, हामीलाई म्यासेजहरू प्रशस्त आइराखेका छन्। अब डाक्टर साहबलाई मैले बिदा गर्ने समय पनि भएको छ, यहाँले अमूल्य समय दिनुभएको छ र धेरै हाम्रा दर्शकहरूले सोध्नु भएको प्रश्न हामीले यहाँ समक्ष राखेका छौँ। अन्त्यमा डाक्टर साहब के भन्न चाहनुहुन्छ?
आशा गर्छु हजुरहरूको प्रश्नको चाहिँ मैले केही उत्तर दिन सकेँ होला र फेरि पनि यहाँहरू सबैलाई चाहिँ विश्व योग दिवसको धेरै शुभकामना दिन चाहन्छु। त्यति नै।
एउटा मैले डाक्टर साहबलाई नै यहाँ शशाङ्क शर्माले सोध्नु भएको छ, What's the cause of back pain, how do we care भन्नुहुन्छ।
हजुर। अब ब्याक पेनको धेरैवटा सुरुवात हुन्छ, इटियोलोजी भन्छ हामीले चाहिँ, कारणहरू हुन सक्छन्। अब कसैमा चाहिँ मेरुदण्डको सही पोस्चर भन्छौँ हामीले, यदि हजुर सही ढङ्गले बस्नु भएको छैन भने चाहिँ मेरुदण्डको बिस्तारै चाहिँ पोस्चर मेरुदण्ड सिधा हुँदै जाने कारणले चाहिँ ब्याक पेन आउन सक्छ। कसैको हड्डी सरेर त्यसलाई स्पोन्डाइलोलिस्थेसिस भन्छन्, हड्डी सरेर पनि ब्याक पेन हुनसक्छ। कसैको भित्र फ्लुइड भन्छौँ हामीले, डिस्क स्लिप भन्छौँ अथवा पिआइभिडी, त्यसले पनि नसा च्यापेर अथवा नेपालमा चाहिँ त्यसलाई नसा च्यापेर भन्छौँ, नसा च्यापेर पनि ढाड दुख्न सक्छ। किडनी स्टोन अथवा पत्थरी भयो भने ढाड दुख्न सक्छ। अब महिलाहरूमा चाहिँ मेन्स्ट्रुअल पिरियड अथवा महिनावारीको बेलामा ढाड दुख्न सक्छ। अझ बुढेसकालमा मासु अथवा मांसपेशीहरू गलेर पनि ढाड दुख्न सक्छ र यसको विभिन्न धेरै कारणहरू चाहिँ हुन्छन्। अब त्यो पत्ता लगाउँदै एक्सरे अथवा एमआरआईहरू यीबाट पत्ता लगाउन त सकिन्छ।
पक्कै पनि डाक्टर साहब, यहाँको अमूल्य समय पाइयो, त्यसका लागि यहाँलाई म बिदा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस् हस् हस्।
आदरणीय साथी, अब हामी अब नर्स साथीसित कुरा गर्न चाहन्छौँ। यहाँ हाम्रो भर्खरसम्म नै हुनुहुन्थ्यो, उहाँको कुनै प्राविधिक समस्याले उहाँको केही भइराखेको छ। प्राविधिक साथी उहाँलाई सम्पर्कमा आउन लगाऊ, किनभने अब उहाँको समय भएको छ। हामी यतिखेर कोभिड-19 बहस कार्यक्रममा छौँ र यो कारणले गर्दाखेरि पत्रकारलाई अब हामी उहाँको पत्र बत्ती गएको भन्ने पनि खबर आएको छ। म पत्रकार म हाम्रो प्राविधिक साथीलाई पत्रकारलाई सम्पर्क गर्न अनुरोध गर्दछु। आदरणीय साथीहरू, अब हाम्रो इन्टरनेटको अवस्था अर्थात् चाहिँ नि यो बत्तीको अवस्थाको बारेमा हाम्रो अवस्था कस्तो रहन्छ भन्ने कुराको चाहिँ नि हामीले बेला बेलामा समय समयमा बेहोरिरहेको भोगिरहेको पनि अवस्था छ। त्यसले गर्दाखेरि अब हामी यतिखेर नर्स बहिनीको उहाँको चाहिँ नि बत्ती गएको कारण गर्नुभएको छ भने पत्रकार साथीलाई हामीले यसपछि भनेका थियौँ, त्यस कारणले पनि उहाँ हुनुहुन्छ र उहाँसित जोडिएपछि हामी यो प्रश्नहरूको कार्यक्रमलाई हामीले निरन्तरता दिने नै छौँ। पक्कै पनि यतिखेर कोभिड-19ले मुलुक आर्थिक रूपले पनि जर्जर बनेको छ र रोगले पनि जर्जर बनेको छ। अब यो परिस्थितिलाई कसरी सम्हाल्न सकिन्छ, कसरी सम्हालेर हामी अगाडि आउन सक्छौँ भनेर भन्ने कुराको लागि पनि हामीले विशेष किसिमको एउटा सोच विकास गर्न जरुरी भएको छ। त्यो किसिमको छलफल गर्न पनि जरुरी भएको छ। अब हाम्रोमा यतिखेर अब लकडाउन खोकुलो गरिएको छ र परीक्षण केही बढाइएको छ। अहिले एकदमै व्यापक रूपमा अब बिरामीहरू बढ्ने क्रम भएको छ र यतिखेर हाम्रो पत्रकार साथी नकुल अर्याल आइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। नकुलजी, कार्यक्रममा स्वागत छ।
नमस्कार, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँ हाम्रो प्रत्यक्ष प्रसारण रहनुभएका सबैलाई मेरो नमस्कार।
अनि नकुलजी, अनि दिन कसरी बितिराखेको छ, के के गर्नु भएको छ? पत्रकारका रूपले जोखिमहरू पनि यहाँहरूलाई प्रशस्तै छन्।
अब अहिले खास गरी लकडाउनको स्थिति छ र दैनिक सामान्य जनजीवन त प्रभावितै भएको छ। यद्यपि पत्रकारका रूपमा पत्रकारिता गर्ने दौरानमा आफ्नो नियमित कर्मलाई जारी राख्नुपर्ने र सँगसँगै नेपाल पत्रकार महासङ्घको केन्द्रीय सदस्य समेत हुनुको नाताले पत्रकार महासङ्घ र पत्रकारितासँग सम्बन्धित गतिविधिहरूमा कतिपय सन्दर्भमा भर्चुअल हिसाबले र कतिपय सन्दर्भमा भौतिक हिसाबले जोडिने क्रम पनि जारी छ र असामान्य ढङ्ग नै भन्नुपर्छ आम नागरिकको जे जस्तो हो पत्रकारका रूपमा दैनिकी त्यस्तै छ। यद्यपि अलिकति काम चाहिँ हाम्रो नरोकिएका कारणले नियमित रूपमा त्यो कामका दौरानमा पनि व्यस्त हुनु स्वाभाविकै छ।
पक्कै पनि। अब यहाँलाई प्रश्न आएको छ, उहाँले पत्रकार नै भनिदिनु भन्नुभएको छ आफ्नो नाम भन्दा पनि। अहिले पत्रकारहरूको अवस्था कस्तो छ भनेर पत्रकारले नै सोध्नु भएको छ।
पत्रकारहरूको अवस्था अब मूलत पत्रकारलाई दुईटा हिसाबले हामीले हेरौँ। एकजना नागरिकका हिसाबले भन्ने हो भने यो देशका आम नागरिकले बेहोरेको समस्या, कोरोनाको लकडाउन र यसबाट उत्पन्न विषम परिस्थितिमा आम नागरिकहरूले जे बेहोरेका छन् त्योबाट पत्रकारहरू निश्चय पनि अछुत छैनन्। अर्को कुरा, पेसाको हिसाबले पत्रकारिता एउटा यो कोभिडको महामारीका बिचमा पनि हामी चाहिँ फ्रन्ट लाइनमा खटिएर काम गरेका छौँ। जसरी राज्यले सुरक्षाकर्मीलाई, स्वास्थ्यकर्मीलाई एउटा फ्रन्ट लाइनको चाहिँ फाइटरका रूपमा सोही अनुसारको व्यवहार गरेको छ, फ्रन्ट लाइनमा उभिएर पनि नेपालका पत्रकारहरूले राज्यबाट अथवा आफूले काम गर्दै गरेको मिडियाबाट, एक तहमा भन्ने हो भने समाजबाट पनि त्यो खालको सम्मान अथवा त्यो खालको हेराइ प्राप्त गरेको अवस्था छैन। यस कारणले पत्रकारहरूको अवस्था अहिले पत्रकारिता गर्ने दृष्टिकोणले उहाँहरूले गरिरहनु भएको छ, फ्रन्ट लाइनमा खटिनु भएको छ, काम गर्नुभएको छ। तर उहाँहरूको जुन सामाजिक आर्थिक हिसाबले हेर्ने हो भने धेरै मिडियाहरू अहिले नेपालमा सङ्कटको अवस्थामा छन् र कोभिडको सबैभन्दा ठुलो प्रभाव यदि व्यावसायिक रूपमा आकलन गर्ने हो भने नेपालको मिडिया क्षेत्र यसको सबैभन्दा ठुलो मारमा पर्ने निश्चित छ र त्यसको स्वतः स्वाभाविक प्रभाव चाहिँ नेपालका पत्रकारहरूले बेहोर्नुपर्ने स्थिति छ। र अहिले पनि धेरै मिडिया हाउसहरूमा पत्रकारहरूको चाहिँ उहाँहरूको चाहिँ रोजगारीको चाहिँ ग्यारेन्टी गर्ने कुरा अथवा सामाजिक सुरक्षाको कुरा चाहिँ एउटा चुनौतीको रूपमा अगाडि आएको।
फेरि बसन्त भट्टराई यहाँलाई सोध्नुहुन्छ, फेरि औषधि किन्दा भ्रष्टाचार भएको भनिएको छ, के हो भन्नुहुन्छ।
यस्तो छ। अब पत्रकारिताबाट पत्रकारले यो सरकारले गरेका गतिविधिहरूको प्रत्यक्ष निगरानी गरिरहेका छन्। म तपाईँलाई जानकारी गराउन चाहन्छु कि नेपालमा कोभिड-19 को प्रभावलाई आकलन गरेर सरकारले लकडाउन गर्नुभन्दा धेरै पहिले नै नेपालका सञ्चार माध्यमहरूले चीनमा जसरी यो भाइरसले एउटा वुहान सहरमा एउटा चाहिँ आतङ्क फैलाएको थियो, त्यसपछि सचेत हुनुपर्छ भन्ने सन्दर्भमा समाचार सामग्रीहरू, कन्टेन्टहरू बनाएकै थिए। तर त्यसलाई सरकारले गहन ढङ्गले लिएन र ढिलो गरी नेपालमा लकडाउन सुरु भयो। भनेपछि नेपालका पत्रकारले हरेक सन्दर्भमा राज्यलाई सही बाटोमा लैजाने र विश्व परिस्थितिको, राष्ट्रिय परिस्थितिको सही आकलन गरेर समाचार दिने सन्दर्भमा काम गरिरहेका हुन्। अब जसरी बसन्त भट्टराईजीले प्रश्न गर्नुभएको छ कि स्वास्थ्य सामग्री खरिदको प्रकरण छ, यो प्रकरणको पनि एउटा नेपाली पत्रकारितातिर फर्केर हेर्ने हो भने यो एउटा पत्रकारिताले गरेको एउटा योगदान पनि हो कि यति ठुलो महामारीका बीचमा जनता यति आक्रान्त भएका बेलामा राज्यले अनियमितता गर्दैछ भन्ने कुराको पहिलो पर्दाफास नेपालका पत्रकारहरूले नै गरेका हुन्। र फेरि पनि तपाईँको चाहिँ सरकारले जसरी ओम्नी ग्रुपसँगको चाहिँ सम्झौता रद्द गर्यो, त्यसपछि भ्रष्टाचारीलाई चाहिँ हामी कारवाही गर्छौँ भनेर प्रधानमन्त्री स्वयंले प्रतिबद्धता जनाउनु भयो र नेपाली सेनालाई यो स्वास्थ्य सामग्री खरिदको प्रकरणमा ल्याइयो। यद्यपि नेपाली सेनाले खरिद गरेको स्वास्थ्य सामग्रीको दर रेट हेर्दाखेरि पनि स्वाभाविक भन्दा महँगो र अझ ओम्नीले नै भ्रष्टाचार गर्न सक्ने अथवा ओम्नीकै रेट चाहिँ महँगो भयो भनेको अवस्थामा सेनाले अझ महँगोमा स्वास्थ्य सामग्री ल्याउनु भ्रष्टाचारकै निरन्तरता हो र यसमा राजनीतिक तहको चाहिँ संलग्नता छ भन्ने कुरा नेपाली सेनाले जारी गरेको विज्ञप्ति, नेपाली सेना र रक्षा मन्त्रालयका बीचमा पछिल्लो दिनमा बढेको तिक्तता र यस सन्दर्भमा आएका समाचारहरूले यो कुरालाई पुष्टि गर्छ र यसको स्वाभाविक रूपमा भन्न सकिन्छ कि अनियमितता यो एउटा शोकलाई चाहिँ अवसरमा बदल्न खोज्ने र स्वार्थ पुरा गर्न चाहने शक्ति चाहिँ अहिले पनि सक्रिय छ र यसप्रति हामी सचेत हुनुपर्ने देखिन्छ।
अर्को यसै गरी विनोद श्रेष्ठ सोध्नुहुन्छ, एक पत्रकारको रूपमा देशको राजनीति र अर्थतन्त्रलाई कसरी हेर्नु भएको छ भन्नुहुन्छ।
देशको राजनीति, अर्थतन्त्र अथवा यावत क्षेत्रहरूलाई एकजना पत्रकार हुनुको नाताले र समग्र पत्रकारिताले कुनै न कुनै रूपमा मूल्याङ्कन, मार्गनिर्देशन गरिरहेकै हुन्छ। मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने यो कोरोना महामारीको सन्दर्भका बीचमा नेपालमा जे जस्तो राजनीतिक गतिविधिहरू भयो, यो राजनीतिक गतिविधिहरू आम नेपाली जनताले सोचे जस्तो, आम नेपाली जनताले चाहे जस्तो थिएन। पक्कै पनि लकडाउनमा जनता घरमा थुनिसकेपछि, लकडाउनका कारण जनजीवन प्रभावित भइसकेपछि सरकारले गर्नुपर्ने दायित्व, राजनीतिक दलहरूले गर्नुपर्ने दायित्व, नागरिक समाजले पुरा गर्नुपर्ने दायित्वका सन्दर्भमा हामी चुकेका छौँ। यही बीचमा राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश आयो। यो अध्यादेशले एउटा ठुलो बवन्डर भयो। सांसद अपहरण सम्बन्धका कुराहरू आइपुगे, त्यसलाई सरकारले सच्यायो। यद्यपि यही बीचमा सत्तारूढ दलभित्रको खिचातानीको कुरा आयो र अहिले धेरै राजनीतिक विषयहरू, खास गरी नक्सा सार्वजनिकको कुरा आयो। सरकारले नक्सा सार्वजनिक गरेर सोही अनुसार संविधान संशोधन पनि भयो। संविधान संशोधनमा राजनीतिक रूपमा समर्थन, सर्वसहमति जुटेको छ। यद्यपि यदा कदा त्यसका विरुद्धमा पनि आवाज उठाउने गरेको हामीले देख्यौँ। त्यो समग्रमा हेर्दाखेरि कोरोना महामारीलाई पनि राजनीतिक दलहरूले एउटा उपयोगको शास्त्र अनुसार चाहिँ उनीहरूले व्यवहार गरेको पाइयो र यसबाट पाठ सिक्ने, राजनीतिक रूपमा, आर्थिक रूपमा मुलुकलाई अगाडि बढाउने अवस्था देखिएन। अर्को अर्थतन्त्रका दृष्टिकोणले भन्नुहुन्छ भने आज आम नेपाली नागरिकले एउटा आर्थिक उपार्जनको काम गर्न पाएको अवस्था छैन। लकडाउन केही खुकुलो बनाइएको भनिएको छ, तर मान्छेहरूको प्रश्न छ कि यो लकडाउन खुकुलो बनाउनुको कारण राज्यको ढुकुटीमा कर चाहिँ दाखिला गर्नका लागि एउटा अवसर दिने अथवा कर बटुल्नका लागि मात्रै यो गरिएको हो र प्रधानमन्त्रीकै सम्बोधनबाट पनि के पुष्टि हुन्छ भने साउनपछि फेरि लकडाउन हुन्छ कि, केही दिनमा फेरि लकडाउन हुन्छ कि भन्ने मान्छेलाई परेको अवस्था छ। यसले गर्दाखेरि राजनीतिक वा आर्थिक दुवै विषयमा आम नागरिक जनता विश्वस्त हुने गरी सरकारले वा राजनीतिक दलहरूले अथवा यहाँका जुन औपचारिक संयन्त्रहरू हुन्, यो संयन्त्रले विश्वस्त पार्न सकेको अवस्था छैन। अत्यन्तै दुःखद अवस्था छ।
वैभव लामिछाने सोध्नुहुन्छ, कतिपय पत्रकारहरू आफ्नो टिआरपीको लागि मात्र पनि गलत समाचारलाई पनि ठुलो कन्टेन्ट बनाउने गरेको हामीले युट्युबमा देखिन्छ, यस्तोमा नेपाल पत्रकार सङ्घको भूमिका के हुन्छ भनेर सोध्नु भएको छ।
म प्रश्नका लागि वैभवजीलाई धन्यवाद दिन चाहन्छु। युट्युब भन्नुहोस् वा फेसबुक भन्नुहोस् अथवा सामाजिक सञ्जालका अन्य विभिन्न प्लेटफर्महरू छन्, यिनीहरू एउटा माध्यम हुन् र माध्यमलाई सही ढङ्गले प्रयोग गर्यो भने त्यसले दिने फाइदा, त्यसबाट प्राप्त हुने उपलब्धि हाम्रा लागि महत्त्वपूर्ण हुन्छ र दुरुपयोग भनेको कुनै पनि चिजको भयो भने त्यो खतरनाक हुन्छ। नेपालको सन्दर्भमा मूलधारका पत्र पत्रिका, मूलधारका टेलिभिजन, मूलधारका रेडियोहरूले एक हदसम्म आफ्नो दायित्व पुरा गरेकै छन् र जहाँसम्म वैकल्पिक पत्रकारिताको कुरा आउँछ, नागरिक पत्रकारिताको कुरा आउँछ र पछिल्लो समय टिआरपी बढाउने वा भ्युज क्रिएट गर्ने नाममा युट्युबमा जे जस्तो अभ्यास भइरहेको छ, यसका बारेमा सबैभन्दा ठुलो कुरा भनेको दर्शकहरू, पाठकहरू नै सचेत हुनु पर्यो कि उहाँहरूले कुन सोर्सबाट सूचना लिने, कुन सोर्सबाट आएको सूचनामा भर पर्ने र विश्वासिलो सञ्चार माध्यमहरूको फलो गर्नु पर्यो। अविश्वासिला र फेक न्युज दिने खालका कन्टेन्टहरूलाई तपाईँहरूले यदि प्रमोट गर्नुहुन्छ, सेयर गर्नुहुन्छ भने त्यसले नै चाहिँ तपाईँको चाहिँ गलत कुरा फैलावट गर्नका लागि मद्दत पुर्याइरहेको हुन्छ। यो एउटा चाहिँ मिडिया लिट्रेसीको विषय हो, पाठकको साक्षरताको विषय हो। हाम्रा चाहिँ श्रोता पाठक दर्शकहरूको बिचमा त्यो साक्षरता स्थापित हुनुपर्छ भन्ने बुझाइ छ। र नेपाल पत्रकार महासङ्घले पनि पत्रकारिता सम्बन्धी आचार संहिता कार्यान्वयनका सन्दर्भमा आफ्नो तहबाट गर्नुपर्ने कामहरू गरिरहेको छ। कोभिड-19कै विषयलाई लिएर पत्रकार महासङ्घले छुट्टै खालको आचार संहिता, कोभिड-19 केन्द्रित आचार संहिता पत्रकारहरूलाई बनाएर दिएको पनि छ। सबैभन्दा पहिलो कुरा अहिलेको खुला समाजमा मिडियाको यति धेरै उपयोग हुने समाजमा दर्शक नै आफू सचेत हुनु पर्यो, ताकि हामी आफ्नो दैनन्दिन जीवनमा कुन खाना खाने, कस्तो लुगा लगाउने, कुन टुथपेस्टले चाहिँ ब्रस गर्ने, टाउकोमा कुन तेल लाउने भन्ने कुरा ब्रान्ड कन्सियस भएर, त्यसको हाइजेनिक कन्सर्न भएर हामी जसरी आफ्नो व्यवहार चलाउँछौँ त्यसरी नै सूचना जस्तो महत्त्वपूर्ण कुरा कुन सोर्सबाट लिने, कुन स्रोतले दिएको सूचनामा म भर गर्ने भन्ने कुरामा पनि त्यो एउटा हाइजिन अपनाउन आवश्यक छ। र दर्शकहरूलाई म अनुरोध पनि गर्छु कि यहाँहरूले विश्वासिला मिडियाहरूलाई फलो गर्नु पर्यो र मिडियाका बिचमा जे कन्टेन्टहरूका विवाद छ अथवा युट्युबरको अहिले जुन कुरा आइरहेको छ, हामीले खुला समाजमा विचार आउने कुरा अथवा यसलाई व्यक्त गर्ने कुरालाई त्यति धेरै बन्देज गर्न सक्दैनौँ, तर हामी सचेत भयो भने मलाई लाग्छ गलत सूचना दिनेहरू स्वतः परास्त हुनेछन् र त्यसको प्रवृत्ति हतोत्साही भयो भने मलाई लाग्छ निष्पक्ष र स्वस्थ पत्रकारिताले अवसर पाउनेछ।
अब शान्ति बगाले यहाँलाई सोध्नुहुन्छ, कोभिड-19 बजेटले पत्रकारिता क्षेत्रलाई नछुनु किन होला भन्नुहुन्छ।
अब उहाँको प्रश्न स्वाभाविक छ, तर मलाई दुःख लागेको छ कि आज यो प्रत्यक्ष रूपमा सहभागी हुँदै गर्दाखेरि मैले सत्य तथ्य कुरा यहाँहरूलाई भन्नुपर्छ। यो बिचमा नीति तथा कार्यक्रम आयो, बजेट आयो र नेपालको सञ्चार क्षेत्रले बेहोरेको समस्या समाधान गर्ने र त्यसलाई दीर्घकालीन रूपमा हल गर्ने सन्दर्भमा यो नीति तथा कार्यक्रम पनि र बजेट पनि उपयोगी हुन सकेन। यद्यपि यो बिचमा एउटा अभ्यास गरिएको छ कि सरकारले पत्रकार सम्बद्ध सङ्घ संस्थाहरूलाई तोकेर पैसा बाँडेको छ। म स्वयं नेपाल पत्रकार महासङ्घको केन्द्रीय सदस्य हुँ। यो कुरा भन्न मलाई कुनै हिचकिचाहट छैन कि नेपाल पत्रकार महासङ्घका नाममा सरकारले यति बेला 20 लाख रुपैयाँको प्रोजेक्ट दिएको छ, नेपाल प्रेस युनियनलाई 10 लाख रुपियाँ दिएको छ, सत्तारूढ दलको भातृ संस्थाका रूपमा रहेको प्रेस सेन्टर, जसभित्र विगतका प्रेस चौतारी र प्रेस सेन्टर भन्ने संस्था बनेको मिलेर बनेको प्रेस सङ्गठन नेपाललाई 20 लाख रुपियाँ दिएको छ। यसरी पत्रकारिता सम्बद्ध सङ्घ संस्थालाई पैसा बाँडिएको छ र त्यो पैसाको उपयोग गर्ने सन्दर्भमा पत्रकारिताका नेतृत्वकर्ताहरू लागिरहनु भएको छ। यो एउटा दुःखद घटना हो कि राज्यसँग यसरी यो महामारीका बेलामा संस्थागत हिसाबले पैसा लिने र त्यसलाई एउटा प्रोजेक्ट वा एउटा नियमित कार्यका रूपमा बजेट पचाउने मेलोको रूपमा पत्रकारिताका सङ्घ संस्थाले गरेको कदमको पनि म भर्त्सना गर्छु। यसमा मेरो आफ्नो संस्थागत प्रतिनिधित्व जहाँ छ त्यहाँ मेरो आफ्नो खालको फरक मत, मेरो रिजर्भेसन रहने नै छ। तर आम पत्रकारले, श्रमजीवी पत्रकारले प्राप्त गर्ने गरी, श्रमजीवी पत्रकारलाई राहत हुने गरी न सरकारले कुनै काम गर्न सक्यो, न हामी सञ्चार माध्यमको अथवा हामी पत्रकारिताको नेतृत्व गर्ने मान्छेले ठोस रूपमा काम गर्न सकेका छौँ। यो एउटा विडम्बनाको अवस्था छ।
त्यसै गरी गोपाल आचार्य सोध्नुहुन्छ, स्वास्थ्य मन्त्रीको कामबाट सन्तुष्ट हुनुहुन्छ भन्नुहुन्छ।
स्वास्थ्य मन्त्रीको कामबाट सन्तुष्टि असन्तुष्टिको कुरा एउटा पत्रकारका रूपमा मैले मापन गर्ने भन्दा पनि आम नागरिकले त्यसको मूल्याङ्कन गर्नुपर्नेछ। उहाँ एउटा निर्वाचित जनप्रतिनिधि हो र जनप्रतिनिधिका रूपमा उहाँले गरेको कामको स्वाभाविक मूल्याङ्कन आम नागरिक जनताले गर्नेछन् र त्यसको फाइनल रिजल्ट भनेको पनि उहाँहरूसँग सुनिश्चित रहन्छ। यद्यपि स्वास्थ्य मन्त्रालयको नेतृत्व गरेको कारणले स्वास्थ्य मन्त्री भानुभक्त ढकालले यो महामारीका बीचमा जनतालाई आश्वस्त पार्ने गरी जे जति काम गर्न सक्नुहुन्थ्यो त्यो काममा उहाँ असफल भएको भन्ने ठहर छ। किनकि स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितताको प्रसङ्गदेखि लिएर क्वारेन्टाइनहरू व्यवस्थित हुन नसकेको, आइसोलेसन वार्डहरू व्यवस्थित हुन नसकेको, मृत्यु भएको, मृत्युपछि चाहिँ कोरोना परीक्षण गरिएका घटनाहरू र PCR टेस्टको दायरा नबढाइएको सन्दर्भलाई लिएर हेर्दाखेरि स्वास्थ्य मन्त्रालयले समग्र नीतिगत रूपमा गर्न सक्ने कामहरू पनि गर्न सकेन र एक प्रकारले कोरोनाको बजेट जहाँबाट परिचालन भएको छ स्वास्थ्य मन्त्रालयले यो बजेटको दुरुपयोग भयो कि भन्ने चर्चा छ। पछिल्लो श्रृङ्खलामा तपाईँलाई भन्दछु कि कोरोना महामारी विरुद्ध लड्ने सन्दर्भमा सरकारले काम गर्नु, सरकारले आफ्नो गतिविधि गर्नु स्वाभाविक हो, तर लाखौँ खर्च गरेर हालै एउटा चाहिँ पुस्तक सार्वजनिक गरिएको छ कोरोना महामारीको सन्दर्भमा स्वास्थ्य मन्त्रालयले गरेका प्रयासहरू भनेर, जबकि यो पुस्तक लेखेर प्रचार प्रसार गरेर काम देखाउने बेला होइन, व्यवहारमा जनताले त्यसको कामको चाहिँ मूल्याङ्कन गर्न पाउनु पर्यो। प्रश्नकर्तालाई मेरो स्वाभाविक उत्तर के छ भने यो प्रश्नको उत्पत्ति भनेकै स्वास्थ्य मन्त्रालयको असफलता हो। त्यस कारणले स्वास्थ्य मन्त्री सफल हुनुभएको भए आज हामी यो प्रश्न गर्ने ठाउँमा हुँदैन थियौँ।
त्यसै गरी कश्यप यादव सोध्नुहुन्छ, फेरि लकडाउन गरिन्छ भन्ने हल्ला छ, के यो साँचो हो भन्नुहुन्छ?
अब हामीले लकडाउन चाहिँ सरकारले खुला गरिसकेको छैन। अहिले पनि सरकारले केही क्षेत्रमा खुकुलो बनाएको भनेको छ र पूर्ण रूपमा यसलाई लकडाउन खुलेको अवस्थाका रूपमा हामीले मान्न सक्दैनौँ। त्यस कारणले आज पनि लकडाउनको अवस्था यथावत हो र प्रधानमन्त्रीले राष्ट्रिय सभामा गर्नुभएको सम्बोधनलाई यदि मैले उद्धृत गर्ने भने उहाँले के भन्नुभएको छ भने कोरोना साउनमा उच्च हुन्छ र मङ्सिरमा मत्थर हुन्छ भन्नुभएको छ। प्रधानमन्त्रीको अभिव्यक्तिको सार भनेको कि सरकारको बुझाइमा साउनमा कोरोनाको महामारी बढ्छ र मङ्सिरसम्म यसलाई नियन्त्रण गर्न समय लाग्छ भन्नुको अर्थ सरकार कुनै न कुनै रूपमा भित्री रूपमा मनोवैज्ञानिक हिसाबले साउन लागेपछि लकडाउन बढाउने वा लकडाउनलाई कडा गर्ने सन्दर्भमा प्रारम्भिक रूपमा तयारै छ जस्तो देखिन्छ र यो आशंका जसरी आम नागरिकमा व्यक्त भइरहेको छ कि असार 15 पछि के हुन्छ, असार 20 पछि के हुन्छ, साउन लागेपछि के हुन्छ भन्ने कुरा छ। यसमा सरकारले प्रष्ट धारणा सार्वजनिक गर्नुपर्छ र अहिले लकडाउन नटुङ्गिएको, लकडाउन खुकुलो मात्रै भएको कारणले आम नागरिकका हकमा हामीले चाहिँ यो लकडाउन जारी रहन सक्छ र लकडाउनलाई लम्ब्याएर यहाँ अरू नै चलखेल पो भइरहेछ कि भनेर नागरिक समाजले एउटा चाहिँ निरन्तर खबरदारी गर्नुपर्ने अवस्था म देख्दछु।
त्यसै गरी प्रवीण बम सोध्नुहुन्छ, स्वास्थ्य मन्त्रीले ओम्नीले ल्याएको सामान ठिक छ भनेका छन्, के हो भन्नुहुन्छ?
अब स्वास्थ्य मन्त्री हुनुका नाताले स्वास्थ्य मन्त्रालयको नीतिगत नेतृत्व गरेका कारणले र स्वास्थ्य मन्त्रालय मातहत नै कार्य सम्पादन भएका कारणले उहाँले आफ्नो मातहतमा भएको काम गराइलाई स्वाभाविक मान्ने कुरा सही हो। तर यसको त प्रष्ट फेरिस्त नेपालको पत्रकारिताले उजागर गरिसक्यो कि कसरी नेपाललाई चाहिँ अर्बौं रुपैयाँ नोक्सान हुने गरी मिनिमम बिडिङ भएको भन्दा बढी मूल्य दिएर खास गरी सत्तारूढ दल सत्ताको नजिक रहेका व्यापारीहरूलाई चाहिँ यो प्रकरणमा उहाँहरूलाई काम दियो र ओम्नी ग्रुपका बारेमा पनि प्रधानमन्त्रीसँगको सम्बन्ध, नेकपासँगको सम्बन्ध र विगतदेखिका ओम्नी ग्रुपका काम गराई हेर्दाखेरि तोकिएको भन्दा बढी मूल्य अथवा बजार मूल्यभन्दा बढी मूल्यमा उसले सामान ल्याएका कारणले गर्दाखेरि यसप्रति शङ्का बढेको हो। अब स्वास्थ्य मन्त्रीले यो सामान ल्याउने कुरा ठिक छ भन्नुहुन्छ भने यसको जवाबदेहिता उहाँले दिनुपर्छ, जबकि ओम्नीसँगको सम्झौता सरकारले नै रद्द गरेको छ र सरकारले नै नेपाली सेनालाई चाहिँ स्वास्थ्य सामग्री खरिद गर्न लगायो। नेपाली सेनाले ल्याएको सामानमा पनि स्वाभाविक भन्दा बढी मूल्य पर्यो भनेर समाचारहरू आइरहेका छन् र नेपाली सेनाले स्वयं यसमा चाहिँ उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलको भूमिका छ र ईश्वर पोखरेलको दबावका कारणले नेपाली सेनाले यो काम गर्नु परेको हो भन्ने खालका कुराहरू सार्वजनिक भइसकेका छन्। भनेपछि हामीले स्वास्थ्य मन्त्रीको कुरा होइन कि नीतिगत रूपमा भ्रष्टाचारलाई प्रश्रय दिने जो कोहीले ओम्नी ग्रुपले गरेका काम मात्रै होइन कि यो देशमा भ्रष्टाचारले गरेका कामलाई सही हो भन्न सक्ने खुबी कम्तीमा नेपाल सरकारका मन्त्रीहरूले राख्दछन्।
त्यसै गरी ऋतु केसी सोध्नुहुन्छ, तपाईँ पत्रकारको नेता हुनुहुन्छ अनि के के काम गर्नुभयो भनेर सोध्नु भएको छ।
पत्रकारको नेता हुनुको कारणले मैले गर्नुपर्ने मेरो पेसागत क्षेत्रसँग सम्बन्धित केही कामहरू छन्। त्योभन्दा बाहेक एउटा पत्रकार हुनुको नाताले मैले आफ्नो नियमित कामलाई अगाडि बढाउने सन्दर्भमा म अर्थपूर्ण.com भन्ने अनलाइनको प्रधान सम्पादक हुँ र अर्थपूर्ण टेलिभिजन भनेर मैले अनलाइन टेलिभिजन पनि सञ्चालन गर्छु र त्यसबाट यो बिचमा हामीले रिपोर्टिङ गर्ने, समाचार दिने र नयाँ नयाँ विचारलाई प्रवर्धन गर्ने काम गरेकै छौँ र सरकारलाई अथवा राज्यलाई खबरदारी गर्ने काम गरेका छौँ। त्योभन्दा बाहेक तपाईँ पत्रकार महासङ्घभित्रको मेरो भूमिकालाई सोध्नुहुन्छ भने यो बिचमा नेपाल पत्रकार महासङ्घको पटक पटक उपलब्ध केन्द्रीय समितिको बैठक बसेको छ। केही ठुला सञ्चार गृहहरूमा पत्रकारलाई कामबाट निकाल्ने, हाजिरा नगराउने र घरबाट बसेर काम गरिरहेका पत्रकारलाई पनि जिम्मेवारी नतोकिदिने तथा बेतलबी बिदा दिने लगायतका पत्रकारको उसको चाहिँ रोजगारमा सङ्कट हुने गरी जुन व्यवस्थापनबाट कामहरू भयो, यसको विरुद्धमा अघिल्लो केन्द्रीय समितिको बैठकमा जोरदार रूपमा मैले त्यहाँ धारणा राखेर मलाई लाग्छ हामी सबैको साझा धारणा बनेका कारणले नेपाल पत्रकार महासङ्घले यति बेला त्यस्ता सञ्चार गृह विरुद्ध आन्दोलन उद्घोष गरेको छ र धेरै पत्रकार साथीहरू हाम्रो सम्पर्कमा आउनुभएको छ, जसको चाहिँ यति बेला यो लकडाउनको बेलामा अथवा महामारीको बेलामा पनि सञ्चार गृहले उहाँहरूको चाहिँ रोजगारमाथि दावा बोलेको छ अथवा एउटा श्रमजीवी पत्रकार ऐन विपरीत चाहिँ व्यवहार गरेको छ, त्यसको विरुद्धमा नेपाल पत्रकार महासङ्घले आन्दोलनको घोषणा गरेको छ र 7 दिनको अल्टिमेटम दिएर हामीले उहाँहरूलाई पत्र बुझाएका छौँ। र हामीले यो एक्सन लिएपछि मात्रै केही ठुला सञ्चार गृहहरूले आफ्नो चाहिँ गलत निर्णयलाई सच्याएका छन्। त अन्नपूर्ण पोस्टले 6जना पत्रकारहरू जसलाई स्पष्टीकरण लिएर बिदाई गर्ने तयारी गरेको थियो, उनीहरूलाई काममा फिर्ता बोलाइसकेको छ। त्यस्तै अन्य धेरै सञ्चार गृहहरू जहाँ चाहिँ पत्रकारहरू समस्यामा थिए, ती प्रकारको समस्या समाधान गर्ने सन्दर्भमा महासङ्घले गरेको पहल सार्थक ठहर भएको छ। र अहिले हामीले देशैभरि म यहाँलाई अवगत पनि गराउन चाहन्छु कि नेपाल प्रेस युनियनको काठमाडौँ जिल्लाको निवर्तमान अध्यक्ष समेत रहेका नाताले यो बिचमा हामीले आफ्नो एउटा सङ्गठनको आन्तरिक स्रोत साधन परिचालन गरेर देशभरिका श्रमजीवी पत्रकारहरूलाई मास्क, सेनिटाइजर, प्रेस ज्याकेट लगायत अत्यावश्यक रिपोर्टिङका दौरान आवश्यक पर्ने सामानहरू हामीले उपलब्ध गराएका छौँ। र म स्वयं पनि हालै नेपालको चाहिँ पूर्वदेखि तपाईँको सुदूरपश्चिमसम्म पुगेर त्यहाँका साथीहरूको समस्या बुझ्ने, त्यहाँका साथीहरूले पत्रकारिता गर्ने दौरानमा देखिएका अप्ठ्याराहरूको रिपोर्टिङ गर्ने र सँगसँगै उहाँहरूलाई स्वास्थ्य सामग्री वितरण गर्ने काम पनि गरेर आएको छु। र संस्थागत रूपमा नेपाल पत्रकार महासङ्घले अहिले लिएको नीतिले पत्रकारहरूको हितमा चाहिँ काम गर्छ भन्ने मलाई लाग्छ।
पक्कै पनि। अब यहाँ फेरि पत्रकारले भन्नुभएको छ, अब अन्तिम प्रश्न पनि छ, सरकार भ्रष्टाचारी प्रतिपक्ष सरकारको पछि लागेको छ, जनता कता जानुपर्छ भन्ने लाग्छ तपाईँलाई भनेर सोध्नु भएको छ।
जनताले सत्यको पछाडि लाग्ने हो। राज्य सत्तामा कोही बस्छ जनमतका कारणले बस्छ, कोही निस्किन्छ जनमतका कारणले निस्किन्छ, कोही यहाँ सत्तामा भएका कारणले बलियो वा सत्ता बाहिर भएका कारणले निर्दो हुँदैन। यो लोकतान्त्रिक शासन व्यवस्था हो र यहाँ तपाईँको एक मतको पनि अर्थ छ। त्यस कारणले हरेक नेपाली नागरिकले मेरा मतका कारणले यो निर्माण भएको हो सत्ता, मेरा मतका कारणले कोही आज सत्तामा छ कोही प्रतिपक्षमा छ भन्ने कुरा महसुस गर्नु पर्यो। र यसमा प्रश्न धारणा के हो भने सरकारको कमजोरी त छँदैछ, यहाँ त प्रतिपक्ष पनि लाचारी भयो, अन्य राजनीतिक दलहरू पनि लाचार देखिए। एक प्रकारले जनताले विश्वास गर्ने कसलाई भनेर भन्नु परेको अवस्था छ। यद्यपि हाम्रा बीचको विकल्प भनेको संविधानले देखाएकै बाटो हो, हाम्रा बीचको विकल्प भनेको हामीले खबरदारी गर्ने नै हो। जसरी केही दिन अगाडि सडकमा चाहिँ आन्दोलनहरू भयो सरकारका विरुद्धमा, जसरी चाहिँ सरकार र राजनीतिक दलहरूलाई सचेत गराउनलाई नागरिक समाजबाट चाहिँ आवाजहरू उठाइएको छ, यस्ता सामाजिक सञ्जाल मार्फत गरिएका अभियानहरूले पनि त्यसलाई बल पुर्याएको छ। र मेरो उहाँलाई मेरो यति मात्रै भन्नु छ कि तपाईँले जे भन्नुभएको छ त्यो कुरामा मेरो पनि सहमति छ कि सरकार निकम्मा भयो, प्रतिपक्ष लाचार भयो, राजनीतिक दलहरू स्वार्थ केन्द्रित भयो र जनता गुमराहमा परेको अवस्था छ। यस्तो अवस्थाको सही विश्लेषण गर्ने हो, कोही कसैको दास होइन भन्ने मानसिकता हामीले बुझ्नुपर्छ। र आगामी निर्वाचनको कुरा होला अथवा राजनीतिक रूपमा अन्य धेरै अभियानहरू हुन सक्छन्, सरकारलाई सच्याउने, प्रतिपक्षलाई सच्याउने, समग्रमा देशलाई सच्याउने र सही दिशामा लाने सन्दर्भमा नागरिक समाजबाट बलियो खबरदारी अपेक्षित छ। यो खबरदारीको लाई बढावा दिने, यो खबरदारी मार्फत मुलुक निर्माणमा सहजीकरण गर्ने कुरामा नेपालको पत्रकारिताले जहिले पनि सहयोग गरेको छ र त्यो गर्नेछ भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
नकुलजी, अब अन्त्यमा के भन्न चाहनुहुन्छ?
म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँले यो इनिसिएसन लिनुभएको छ लामो समयदेखि कि यो कोभिड-19 को महामारीका बिचमा पनि फरक फरक क्षेत्रका व्यक्तित्वहरूलाई बोलाएर एउटा खै विचारको विनिमय गर्ने जुन व्यवस्था गर्नुभएको छ, मलाई लाग्छ यसले एउटा अभियान नै सुरु गरेको छ र यसबाट धेरै जो दर्शकहरू भर्चुअली हामीसँग जोडिनुहुन्छ उहाँहरूको विचारले पनि स्थान पाएको छ। यस्ता गतिविधिको निरन्तरताको म कामना गर्दछु। यहाँलाई धन्यवाद दिन्छु, दर्शकलाई धन्यवाद दिन्छु। र सबैभन्दा मेरो एज अ पत्रकार मेरो यति मात्रै भनाइ छ कि हामीले कोरा राजनीतिक वा स्वतै बहसका विषयमा मात्रै आफूलाई केन्द्रित नगरौँ, युट्युब अथवा कुनै पनि सञ्चार माध्यममा आएका स्वतै विचारलाई लिएर नगरौँ। हिजो राजनीतिक दलले के प्रतिबद्धता गरेका थिए, हिजो हामीसँग भोट माग्न आउँदाखेरि के प्रतिबद्धता गरेका थिए, त्यसको जवाफमा आज के भइरहेको छ भन्ने कुराको एकदम फ्याक्टफुल रिजल्ट हेरेर मात्रै निर्णय गरौँ। हामी भावनामा बग्नु भनेको देश पछाडि हट्नु हो। त्यस कारणले सही र तथ्यपरक समाचारहरूलाई फलो गरौँ। गलत सूचना प्रवाह गर्ने मिडियालाई फलो गर्नु भनेको तपाईँले दुःख पाउनु हो। त्यस कारणले विश्वासिलो सञ्चार माध्यमको आफ्नो एउटा लिस्ट क्रिएट गर्नुहोस्, त्यो लिस्टबाट तपाईँ समाचारलाई भेरिफाई गर्नुहोस् र गलत सूचना भनेको सबैभन्दा खतरनाक हुन्छ। हामी पत्रकार हुनुका नाताले गलत सूचनालाई प्रश्रय नदिन र गलत सूचना फैलाउनेहरूलाई हतोत्साही गराउन हामी सक्रिय छौँ। दर्शकले, पाठकले, श्रोताले पनि कम्तीमा विश्वासिलो स्रोतबाट समाचार सूचना लिनुहोला। त्यसो भयो भने यहाँका लागि पनि र मुलुकका लागि पनि त्यो फाइदाजनक हुन्छ। यो अवसरका लागि र यो अभियानका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, मैले यहाँलाई बिदा गरेँ, धन्यवाद।
धन्यवाद।
यसै गरी अब हामी नर्स अप्सरा कँडेलसित कुराकानी गर्छौँ। आदरणीय साथीहरू, उहाँलाई केन्द्रमा राखेर अब यहाँहरूले प्रश्न सोध्न सक्नुहुनेछ। अप्सराजी, कार्यक्रममा स्वागत छ।
हजुर, हस् त, धन्यवाद।
अप्सराजी, यतिखेर दिन कसरी बिताइराख्नु भएको छ, के गरेर दिन बितेका छन्?
हजुर, अब अहिलेको स्थितिमा त घरमै बसेर नै हो, लकडाउन छ, त्यही भएर घरमा नै बसिरहेको छु, बाहिर ननिस्किने। अनि त्यसपछि समाजमा चाहिँ अब अलिअलि जनचेतनाहरू फैलाउने कामहरू गरिरहेको छु। अहिले लाइसेन्स एक्जाम भइसकेको छैन, त्यही भएर चाहिँ प्र्याक्टिकल अब जबहरू गर्न मिलेको छैन, त्यही भएर घरमै यहीँ समाजमै केही गरिरहेको छु।
त्यसै गरी यहाँलाई आएका प्रश्नहरू म राख्न चाहन्छु। सदिच्छा शर्मा यहाँलाई सोध्नुहुन्छ, अहिलेको परिस्थितिमा कोभिड-19लाई नर्स भएर कसरी हेर्नुहुन्छ?
हजुर, एज अ नर्स हेर्नु पर्दा चाहिँ अब अहिले कोभिड-19मा चाहिँ अब जुन यो कोभिडको केसहरू चाहिँ एकदम 300-400को दरले दिनादिन दिन बढिरहेको छ होइन। यो भनेको चाहिँ एउटा डक्टर र नर्सले मात्रै कन्ट्रोल गरेर हुने कुरा होइन, समाजमा इन्डिभिजुअल एउटा मान्छेले नै आफ्नो तर्फबाट चाहिँ कन्ट्रोलको लागि चाहिँ भूमिका निर्वाह गर्नुपर्छ होइन। अब यसमा भनेको चाहिँ अब सकेसम्म बाहिर ननिस्किने, बाहिर निस्किँदा पनि अब मास्कहरू उचित प्रिकसन्सहरू लिएर मात्रै निस्किने, भिडभाडमा नजाने, सामाजिक दूरीहरू कायम गर्ने जस्ता जुन हाम्रो यो कोभिडको लागि बस्ने उपायहरू छन् त्यो चाहिँ अब इन्डिभिजुअली आफ्नो लेभलबाट नै गर्न सक्यो भने चाहिँ अब केहीसम्म रोकथाम गर्न सक्छ जस्तो लाग्छ। अब एज अ नर्स भन्नुपर्दा चाहिँ अहिलेको महामारी फैलिए तापनि आत्तिनु पर्दैन, तर सुरक्षित रहनुहोस् भन्न चाहन्छु।
त्यसै गरी सुमी खड्का यहाँलाई सोध्नुहुन्छ, कोभिड-19 रोकथामका लागि नर्सको कस्तो भूमिका हुन्छ?
हजुर, नर्स एउटा क्षेत्र यस्तो हो कि जहाँ पनि एकदमै ब्रोड एरियासम्म फैलिएको क्षेत्र छ होइन। अब यसमा नर्सहरूले भनेको एउटा बिरामीको सेवा गर्ने मात्र होइन, यसमा भनेको जनचेतना जगाउने, समुदायमा विभिन्न कार्यहरू गर्न सकिन्छ होइन। अब यसमा भनेको अब सेवामा प्रदान गर्नुपर्दा पनि एउटा भाइटल्स मेडिकेसन मात्रै नभएर पेसेन्टको एउटा डेली रिपोर्ट्सहरू भयो र उनीहरूलाई चाहिँ अब केही एबनर्मल कन्डिसन आयो भने उनीहरूको रिपोर्टिङ गर्ने जस्ता विभिन्न सेवाहरू गर्न सकिन्छौँ। र अहिले भनेको चाहिँ अब यो लकडाउनले गर्दा मान्छेहरू घरमै बस्नु परेको छ, यसले गर्दाखेरि चाहिँ मानसिकमा पनि असर पर्न गएको छ होइन। यसको लागि चाहिँ एज अ नर्स चाहिँ हामीले समुदायमा जनचेतना फैलाउन सक्छौँ, मानसिक रोग विरुद्ध कसरी लड्ने, यसको लागि कसरी बस्ने भन्ने कुराहरूको बारेमा चाहिँ हामीले जनचेतना जगाउन सक्छौँ जस्तो लाग्छ।
पक्कै पनि यहाँले अत्यन्तै महत्त्वपूर्ण कुरा, किनभने मानसिक रूपले पनि मान्छेलाई यो कोभिड-19 को कहरले एउटा तुथाममा पनि पुर्याएको छ भन्ने कुराको धेरै रिपोर्टहरू पनि आइरहेका छन्। यहाँले अत्यन्तै महत्त्वपूर्ण कुरा भन्नुभएको छ। त्यसै गरी विनिशा थापा सोध्नुहुन्छ, नर्सले यस महामारीमा सामना गर्नु परेको चुनौती र समस्या के हो?
यस महामारीमा नर्सले मात्र नभएर पुरै स्वास्थ्य कर्मीहरूले एकदमै धेरै चुनौती भोग्नु परेको छ जस्तो मलाई लाग्छ होइन। र अब जस्तै भन्नुपर्दा अब आरडिटी पोजिटिभ आयो भने पनि डक्टरको लापरवाहीले गर्दा आयो भने डक्टरमाथि कुटपिट गरेको कति हामीले समाचारहरू पनि सुनिरहेका छौँ होइन। अब यस्तै कारणले गर्दाखेरि चाहिँ डक्टरहरूको अब डक्टर नर्स हरेक स्वास्थ्य कर्मीहरूको मनोबलमा गिर्छ, यसले गर्दा सेवामा कमी आउन सक्छ होइन। यो पनि एउटा चुनौती नै भयो। र अर्को भनेको अब पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्सहरू पनि एडिक्वेट छैन, भए पनि आफ्नो साइजलाई ठिक हुने खालको छैन होइन। त्यत्रो 12 घन्टासम्म ड्युटी गर्नुपर्छ, अब आफ्नो साइजको प्रिकसन्सहरू भएन भने यसले गर्दाखेरि चाहिँ सेवामा पनि कमी आउन सक्छ होइन। त्यसै गरी अर्को भनेको चाहिँ अब कतिपय प्राइभेट हस्पिटल्सहरूमा चाहिँ अब नर्सहरूलाई चाहिँ अनपेड लिभ भनेर राखिएको छ होइन। अब यसले गर्दाखेरि चाहिँ अब केही हदसम्म त के अरे नर्स अब एउटा पेसेन्टसँग कन्ट्याक्टमा हुनु परेन, यसले गर्दाखेरि चाहिँ रिस्कबाट कम भयो भन्ने जस्तो हुन्छ होइन। तर कतिपय नर्सहरूलाई आफ्नो दिनानुदिन दिन गुजार्नको लागि जागिर खानुपर्ने स्थिति हुन्छ, त्यस्तो नर्सहरू त जागिरबाट वञ्चित हुनुभयो नि त, त्यो पनि एउटा ठुलो समस्या हो। र त्यसै गरी भन्नुपर्दा अब कोभिड पोजिटिभ र नेगेटिभ छुट्याइसकेको पेसेन्टहरूमा त केही गाह्रो भएन। पोजिटिभ पेसेन्ट छ भने हामी त्यही अनुसार प्रिकसन्सहरू लिएर उहाँहरूको नजिक जान्छौँ। यदि अन्य बिरामीहरू हुनुहुन्छ भने हामी त्यही अनुसार जान्छौँ। अब कुनै कुनै बिरामीहरू चाहिँ कस्तो सिम्टम्स लिएर आउनु भएको हुन्छ, उहाँहरूलाई चाहिँ एडमिसन गर्नुपर्ने हुन्छ होइन। त्यो बेलामा चाहिँ अब पिसिआर पनि रिजल्ट आइसकेको हुँदैन, त्यस्तो गर्दाखेरि चाहिँ अब पोजिटिभ पनि आउन सक्छ, नेगेटिभ पनि आउन सक्छ होइन। अब त्यो पेसेन्टहरूलाई चाहिँ कसरी ह्यान्डल गर्ने, त्यसअनुसार प्रिकसन पनि केही प्रोटेक्सनहरू पनि केही इक्विपमेन्ट्सहरू पनि अभाइलेबल छैन। त्यस्तो बेला त नर्सहरू भनेको एकदम जोखिममा भयो नि त। त्यही भएर धेरै जोखिमहरू छन् जस्तो लाग्छ मलाई अहिलेको सन्दर्भमा चाहिँ।
मन्जु बर्कोटीले ग्रेट थर्ड भन्नुभएको छ भने अनिस श्रेष्ठले ग्रेट पर्फर्मेन्स, अनिस श्रेष्ठले एउटा प्रश्न पनि सोध्नु भएको छ। अब यहाँसित भन्दा नि डाक्टर साहबहरू गइसक्नु भएको छ, त्यो पनि यहाँ राखिदिउँ। आजको सूर्यग्रहणले कोभिड-19मा केही असर गर्छ?
होइन, त्यो त एउटा मानसिकता हो, मान्छेले सोच्ने सोचाइ हो। यस्तो अब घरबाट निस्केर बाहिर कतै गएर त्यसरी हुलमुलमा जानुभयो, हेर्न थाल्नुभयो भने असर पार्न सक्छ। घरमै बसेर राम्रोसँग हेर्नुभयो भने त्यस्तो केही असर पार्दैन।
त्यसै गरी प्रतिमा घिमिरे सोध्नुहुन्छ, यस्तो महामारीमा बिरामीको सेवा गर्ने नर्सलाई कस्तो सुविधा दिनुपर्छ?
हो, यो भनेको चाहिँ एकदम ठुलो मेन समस्या नै हो होइन। अब डक्टर नर्सहरू खटिरहनु भएको छ, स्वास्थ्य कर्मीहरू आफ्नो बिरामीको सेवामा गइरहनु भएको छ होइन, तर उहाँहरूलाई चाहिँ अब सरकारबाट उचित मूल्याङ्कन भएको जस्तो चाहिँ मलाई लाग्दैन होइन। त्यस्तो अवस्थामा चाहिँ अब उहाँहरूलाई चाहिँ अब एडिक्वेट पिपीहरू उपलब्ध गराउनु पर्यो होइन, त्यही पनि आफ्नै साइजको पिपीहरू युज गराइदिनु पर्यो। यसले गर्दा चाहिँ उहाँहरूलाई काम गर्नको लागि सजिलो होस्। र अरू भनेको चाहिँ अहिले जति पनि डक्टर नर्सहरू खटिरहनु भएको छ नि, उहाँहरूलाई चाहिँ अब रिस्क अलाउन्स भनेर उहाँहरूलाई चाहिँ दिनुभयो भने उहाँहरूलाई पनि सहुलियत हुन्छ र काम गर्ने झन् मनोबल बढ्छ जस्तो मलाई लाग्छ है। र अर्को भनेको काम गर्ने वातावरण हुनु पर्यो। यसरी अब आरडिटी एउटा पोजिटिभ आउँदा पनि नर्सको डक्टरको लापरवाहीले गर्दा हो भनेर कुटपिट गर्न थाल्नुभयो भने त काम गर्ने वातावरणै भएन नि त। त्यही भएर त्यस्तो वातावरण तयार गरिदिनुपर्छ जस्तो लाग्छ। र अर्को भनेको चाहिँ कामको उचित मूल्याङ्कन हुनु पर्यो। हरेक नर्सहरूको कामको एप्रिसिएसन गर्नुभयो भने अनि त्यसपछि हामीलाई पनि काम गर्नको लागि झन् उत्प्रेरणा मिल्छ र झन् हामीले सेवा राम्रोसँग प्रदान गर्न सक्छौँ जस्तो लाग्छ। यति गरिदिनु भयो भने चाहिँ।
पक्कै पनि। गणेश खत्री सोध्नुहुन्छ, कोभिड-19को यो महामारीमा समाजले स्वास्थ्यकर्मीलाई हेर्ने नजर कस्तो पाउनु भएको छ?
हरेक क्षेत्रमा सकारात्मक नकारात्मक दुवै पक्षहरू हुन्छन् होइन। सकारात्मक भन्नुपर्दा अब यस्तो बेलामा पनि बिरामीहरूको सेवामा तल्लीन भइरहेको छ, आफूलाई नै रिस्कमा राखेर काम गरिरहेको छ भनेर एप्रिसिएसन गर्ने पनि व्यक्तित्वहरू हुनुहुन्छ समाजमा। त्यसै गरी अब नकारात्मक रूपमा लिने पनि व्यक्तित्वहरू हुनुहुन्छ होइन। अब कसैलाई चाहिँ अब सबै नर्सहरू अब आफ्नो घरमा बस्नुहुन्छ भन्ने छैन, कसैलाई रेन्टमा बस्नु भएको हुनसक्छ होइन। त्यस्तो अवस्थामा चाहिँ अब हस्पिटलबाट फर्के बेलुका अब गेटबाट छिर्न नदिने। अब हामीलाई पनि थाहा छ जो सोर्ससँग एक्सपोज हुन्छ उनी सोर्स अफ, जो चाहिँ एक्सपोज हुन्छ पेसेन्टहरूसँग पोजिटिभ भएको उनी सोर्स अफ ट्रान्समिसन हो भन्ने त हामीलाई पनि थाहा छ। तर त्यसो भनेर समाजमा हेला गरिदिने, अब घरबाट छिर्न नदिने, त्यस्तो गऱ्यो भने त नर्स कति नरमाइलो लाग्छ नि। त्यही भएर चाहिँ मलाई गभर्मेन्टले चाहिँ एउटा यस्तो कन्डिसनमा चाहिँ नर्सहरूलाई चाहिँ एउटा क्वार्टर के व्यवस्था गरिदियो भने चाहिँ उहाँहरूलाई अब सुरक्षित भयो नि त, अब घर जानु परेन, बेलुका गएर के होला भने जस्तो भएन होइन। त्यसले गर्दाखेरि अब घरमा बुढा बा हुन सक्छन्, बुढा बच्चाहरू हुन सक्छन् होइन। यसले गर्दाखेरि चाहिँ जुन रिस्कमा भएको मान्छेहरूसँग कन्ट्याक्टमा आउनुपर्ने हुनसक्छ। त्यही भएर चाहिँ यो क्वार्टरको पनि व्यवस्था गरिदिनुपर्छ जस्तो लाग्छ। र अर्को भनेको चाहिँ यही नै नकारात्मक सोच पनि छ समाजमा चाहिँ।
पक्कै पनि। निमा सुब्बा सोध्नुहुन्छ, एउटा नर्सले कोभिड-19को बिरामी र अन्य बिरामी हेरचाह गर्दा कस्तो फरक हुन्छ?
अब सेवामा केही फरक आउँदैन र फरक आउनु पनि हुँदैन। यति हो कि कोभिड पोजिटिभ भएको पेसेन्टहरूमा जाँदा चाहिँ अब प्रिकसन्सहरू लिएर पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्सहरू लगाएर जानुपर्छ हो, तर अन्य बिरामीहरू जाँदा चाहिँ हामीले नर्मल गाउनमा जाँदा पनि हुन्छ। फरक त्यति नै हो। सेवा त्यति, सेवामा उहाँहरूलाई चाहिने मेडिकेसन, भाइरस, यता प्रोग्रेस रिपोर्ट्सहरू, इन्टरभेन्सनहरू, नर्सिङ केयरहरू सबै दुवैलाई उही नै हुन्छ। पोजिटिभ पेसेन्टमा जाँदा चाहिँ आफूले प्रिकसन्स लिने मात्र हो। र अर्को भनेको चाहिँ अब कोभिड पोजिटिभ भएको पेसेन्ट्सहरूलाई भनेको चाहिँ अब एउटा बेडको पनि डिस्टेन्स मेन्टेन गरेर राख्नुपर्ने हुन्छ भने जुन कुरा अन्य बिरामीहरूको हकमा कायम नहुन पनि सक्छ।
त्यसै गरी योगेश श्रेष्ठ सोध्नुहुन्छ, तपाईँहरू नर्स पढ्दा भाइरसको बारेमा पढाइ हुन्छ कि हुँदैन, हुन्छ भने त्यसबारे कसरी बच्ने भनेर सिकाइन्छ कि सिकाइँदैन भन्नुहुन्छ?
होइन, नर्मली अब कोरोना भाइरसै भनेर चाहिँ पढिएन होइन, तर अरू अन्य भाइरसहरूको बारेमा पढिन्छ होइन। अब त्यो भाइरसको अब भाइरस पनि धेरै प्रकारका हुन्छन्, त्यो भाइरस अनुसार चाहिँ कुनको लागि के बस्ने भनेर हामीले हरेकको लागि पढेको हुन्छौँ त्यो चाहिँ।
पक्कै पनि। त्यसै गरी एक नर्सका रूपमा अहिले कोभिड-19को बिरामीको सेवामा रहेका नर्स साथीहरूलाई के भन्न चाहनुहुन्छ?
सबै साथीहरूलाई चाहिँ अब यस्तो कन्डिसनमा अब कति ठाउँमा चाहिँ अब 12 घन्टा 13 घन्टा ड्युटी गर्न परेको कन्डिसन छ होइन। त्यो अनुसार चाहिँ अब पर्सनल प्रोटेक्टिभहरू चाहिँ युज गर्नुहोस्। अनि त्यसपछि अब हामीले जुन अहिले चाहिँ हामीलाई WHO अन्त हुन्छ नि विभिन्न भिडियोहरू निकालेको छ होइन, प्रोटेक्टिभहरू कसरी लगाउने भन्ने कुराहरूको बारेमा पनि इन्फर्मेसन दिएको छ। अहिले गभर्मेन्टले एउटा भाइबर ग्रुप पनि खोलेको छ, त्यहाँबाट पनि एडिक्वेट इन्फर्मेसनहरू लिन सकिन्छ होइन।
सबैजना बसेर बस्नुहोस्, पेसेन्टहरूसँग क्लोज कन्ट्याक्टमा जाँदाखेरि त्यही अनुसार प्रिकसन्स लिनुहोस्। र PCR चाहिँ अब नर्सहरूलाई चाहिँ यो चाहिँ गभर्मेन्टले नै गरिदिनु भयो भने झनै राम्रो हुन्थ्यो होइन। कति टाइमली PCR चेकहरू गराउनु भयो भने चाहिँ अब म सङ्क्रमित रहेनछु भन्ने कुराहरू थाहा हुन्छ होइन। त्यही भएर चाहिँ त्यो कुराहरूबाट चाहिँ बस्नुहोस् भन्न चाहन्छु।
यो कोभिड-19 प्रज्वल कार्की सोध्नुहुन्छ, कोभिड-19बाट कसरी बच्न सकिन्छ?
अघि मैले भनिसकेँ कोभिड-19 भनेको अब यसमा भनेको बाहिर ननिस्किने हो, लकडाउन गरेको भनेकै त्यही कारणको लागि हो नि त। भित्र बस्ने अनि आफू सामाजिक दूरीहरू कायम गर्ने अनि मास्क लगाउने, ह्यान्ड वासिङ गर्ने, त्यो पनि 20 सेकेन्डसम्म ह्यान्ड वासिङ गर्ने। ह्यान्ड वासिङको टेक्निकहरू पनि छ, युट्युबहरूमा हेर्न सकिन्छ होइन। अर्को भनेको मास्क लगाउने र हाच्छिउँ गर्दाखेरि कुइनोले छोप्ने जस्तो कार्यहरू गरेर चाहिँ हामीले यसबाट बच्न सकिन्छ इन्डिभिजुअल रूपमा चाहिँ।
पक्कै पनि अप्सराजी, यहाँले धेरै महत्त्वपूर्ण कुराहरू भन्नुभएको छ। हुन त मैले सोध्ने प्रश्न एकजना यहाँ साथीले नै प्रश्नका रूपमा राखिदिनु भएको छ, निशा श्रेष्ठले। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा मैले सुरुमा पनि भनिसकेको छु होइन, एकदमै धेरै केसहरू बढिरहेको छ, 300, 400 र इभन 500 दिनानुदिन रूपमा केसहरू बढिरहेको छ। यो हामी डक्टर र नर्सले मात्रै गरेर निर्मूल हुने अथवा कन्ट्रोल हुने कुरा होइन। त्यही भएर हरेक समाजका हरेक व्यक्तित्वहरूबाट यो कार्यक्रमको लागि चाहिँ आफूले प्रिकसन लिनुपर्छ। हरेक बाहिर सकेसम्म ननिस्किनुहोस्, निस्किँदा पनि अत्यावश्यक कामहरू छ भने मात्रै निस्किनुहोस् र प्रिकसन्स लिएर निस्किनुहोस्। हाच्छिउँ गर्दाखेरि हातले छोप्ने गर्नुहोस्, मास्कहरूको उचित प्रयोग गर्नुहोस्, हात धुने कामहरू गर्नुहोस्। यसरी योबाट बच्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। र
पक्कै पनि यहाँ हजुर, यहाँ भनौँ।
हजुर मेन नआत्तिनुहोस् अहिलेको अवस्थामा र सुरक्षित रहनुहोस् भन्न चाहन्छु।
पक्कै पनि यहाँ गणेश पन्थीले ग्रेट वर्क भन्नुभएको छ, स्मृति कणेलले outstanding performance Apsara sister so nice great thought भन्नुभएको छ। त्यसै गरी चन्द्र नेउपानेले ग्रेट वर्क भन्नुभएको छ र जीवन घिमिरेले लभली एन्सर अप्सराजी भन्नुभएको छ। पक्कै पनि यहाँलाई धेरै साथीहरूले हेरिराख्नु भएको छ, यहाँको पर्फर्मेन्स पनि बडो राम्रो र सबैजनाले प्रष्ट बुझ्ने किसिमले राखिदिनु भएको छ। र आजको हाम्रो यस कोभिड-19 संवाद कार्यक्रम, किनभने हामीले वैशाख 1 गतेदेखिबाट यो कार्यक्रम हामीले चलाएका छौँ र यसमा डाक्टर, नर्स, पत्रकार र यसमा डाक्टरहरू, आयुर्वेदिक डाक्टर पनि, प्राकृतिक डाक्टर पनि, अब एलोप्याथिक डाक्टरहरू पनि हामीले यसरी डाक्टरहरू ल्याएर यसरी जनताबाटै अर्थात् यहाँ अनलाइनमा आउनुभएका हाम्रा साथीहरूबाटै आएका प्रश्नहरू यहाँलाई राख्ने र यहाँहरूबाट यसरी उत्तर लिने काम गरिएको छ। यहाँलाई अब म बिदा गर्न चाहन्छु। अन्त्यमा नमस्कार, मैले यहाँलाई बिदा गरेँ।
हस् हस्, thank you for having me, thank you.
आदरणीय साथीहरू, आज हामीले डाक्टर, नर्स र पत्रकार तिनैजनासित संवाद गऱ्यौँ र यहाँहरूको धेरै प्रश्नहरू हामीले राख्न सकेका छौँ र कतिपय प्रश्न हामीले राख्न सकेका छैनौँ समयको अभावका कारणले। आजको कार्यक्रम अब म यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।